जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आदरणीय दर्शक, आज दिनभरि एमाले पार्टीभित्र भाँडभैलो भएको छ, कुटाकुट भएको छ, प्रतिनिधि छनौटमा जताततै लफडै लफडा। केपी शर्मा ओली र ईश्वर पोखरेल समूहको बीचमा हात हालाल। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा एमालेका दुईजना नेता हुनुहुन्छ। कृष्णदासजी, तपाईँ एमालेको नेता, तपाईँलाई जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। गुरु भट्टराईजी, तपाईँ पनि एमालेको नेता, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। ईश्वर पोखरेल एमालेको अध्यक्ष किन भन्ने र आज किन लफडा गर्नुभयो, किन झगडा गर्नुभयो, किन कुटाकुट गर्नुभयो, त्यहाँबाट सुरु गर्न चाहन्छु।
सर्वप्रथम अब एमाले मा अब यो जननेता मदन भण्डारीको नीति र सिद्धान्त विचारमा यो पार्टी त्यो जगमा छ। अब अहिले ईश्वर केपी ओलीको होइन, ईश्वर पोखरेल किन भन्ने सन्दर्भ तपाईँले भन्नुभयो, त्यो किन भने अब त्यो निरन्तरतामा क्रमभङ्गता। अब अध्यक्ष ओलीले लगभग 6 वर्ष जति पटक पटक गरेर 6 वर्ष जति प्रधानमन्त्री बन्नुभयो र लगभग 2 कार्यकालभन्दा बढी नै अध्यक्षको रूपमा उहाँले बिताउनु भयो। अब जनताले अहिलेको जेनजी आन्दोलन पछाडि जनताले जुन खालको तपाईँको चाहिँ अब अवस्थामा चाहिँ अब मुलुकको थियो त्यसबाट परिवर्तन खोजे र आन्दोलन भयो। अब त्यसको विषयमा अब तपाईँले अहिले प्रश्न गरेपछि फेरि
आन्दोलन भइसक्यो, तर पनि मेरो प्रश्न तपाईँलाई, जेनजी आन्दोलनको मर्म र भावना अनुसार ईश्वर जानुहुन्छ?
किन जानुहुन्न? तपाईँको अहिले तपाईँको मुलुकमा तपाईँको मुलुकले परिवर्तन खोज्यो, मुलुकले परिवर्तन खोज्यो। परिवर्तनमा चाहिँ अब के अरे जनताको आधारभूत कुरामा मात्रै परिवर्तन होइन, अब पार्टीको नेतृत्वमा पनि परिवर्तन खोज्यो जनताले, पार्टी कार्यकर्ता।
एमालेको नेतृत्व परिवर्तन
हुनुपर्छ। अब अध्यक्ष ओलीले अब म त के भन्छु भने उहाँले जति योगदान दिनुभयो नेपालको कम्युनिस्ट पार्टी, कम्युनिस्ट राजनीतिमा र अहिलेको अब सरकारको अब सरकारमा बसेर उहाँलाई धन्यवाद दिने। अहिलेको 11औं महाधिवेशनले उहाँलाई उच्च आसन, अब एउटा पद त सिर्जना गर्नुपर्छ, सम्मानित नेता भन्ने हो कि सर्वमान्य नेता भन्ने हो कि, उहाँ चाहिँ अब अभिभावक र गार्जियन भएर आदरणीय सम्माननीय पूजनीय भएर बस्ने कि।
त्यसो सक्रिय राजनीतिमा केपी शर्मा ओली अब नरहने, अध्यक्ष तपाईँहरू नमान्ने नबनाउने, कुनै पनि हालतमा केपी शर्मा ओली अध्यक्ष बन्न नदिने।
अब त हुँदैन, सुन्न, कुनै पनि हालतमा, एकछिन, कुनै पनि हालतमा एमालेको अध्यक्ष अब केपी ओली हुनु हुँदैन। उहाँ चाहिँ अब पार्टीको अभिभावक भएर रहनुपर्छ।
गुरुजी, अब एमालेमा नेतृत्व परिवर्तन हुन्छ 11औं महाधिवेशन, केपी शर्मा ओलीको विकल्प ईश्वर पोखरेल हो, ठ्याक्कै भन्नुहोस्।
अहिलेको महाधिवेशनमा त्यो त बिल्कुलै होइन।
केपी शर्मा ओली नै अध्यक्ष बन्नुपर्छ?
एकदमै उहाँ नै बन्नुपर्छ होइन, उहाँ बन्नुहुन्छ।
कसरी बन्नुहुन्छ? आधार दिनुहोस्, 1 2 3। किन बनाउनु केपी शर्मा ओलीलाई?
कार्यकर्ताको देशभरि कार्यकर्ताको भावना नै त्यही छ होइन। किन बन्नुपर्छ भने तपाईँलाई म एक दुईवटा
बुदागत रूपमा भन्नुहोस् है, किनभने जेनजी आन्दोलनको स्पिड अनुसार जाने हो भने एमालेमा नेतृत्व परिवर्तन हुनुपर्छ।
एक्ज्याक्टली म तपाईँले भनेको थिएँ, म 63 64 सालदेखि तपाईँलाई म सिलसिलेवार 1 2 3 भनिदिन्छु होइन। 64 सालपछि के भन्छ, 64 सालमा पार्टी नेकपा एमाले चुनाव हार्यो होइन, काङ्ग्रेस पनि हार्यो, माओवादी भएको थियो। त्यसपछि चाहिँ के भने जातीय संहितादेखि लिएर त्यो विरुद्धमा केपी ओलीले 64 सालदेखि लड्दै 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 त्यो बेला पनि माओवादीलाई के भन्नुभएको थियो उहाँले भन्दाखेरि यो चाहिँ के भने एक बनमाराको बिचमा चाहिँ उम्रेको चाहिँ के हो भनेर भन्नुभयो होइन। त्यो ढङ्गले आखिरी माओवादी त्योसँग लड्ने मान्छे को थियो त भन्दाखेरि त्यो बेलामा माधव नेपालले पनि झलनाथ खनालले पनि माओवादीसँग प्रचण्डसँग चाहिँ आत्मसमर्पण गरिसकेको बेलामा केपी ओली इभन दो 64 सालमा चुनाव हार्नु भएको थियो, उहाँले चाहिँ यो पार्टीलाई चाहिँ के मोरल, एमालेको मोरल उठाउने काम उनले 64 सालबाट गर्दै लिएर जानुभयो।
पहिलो संविधान सभामा केपीले पहिले भन्नुभएको थियो यो संविधान सभाले संविधान बनाउनै सक्दैन भनेर केपीले पहिले घोषणा गर्नुपर्थ्यो, बनाएन। दोस्रो संविधान सभा बनिसकेपछि त्यो चाहिँ अझै अलिकति बढी अनुकूल हो भनेर बनिसकेपछि अनि त्यसपछि तपाईँको के भने संविधान बनाउन नदिने खालका खेलहरू कस्तो कस्तो भयो भने केपी ओलीले त्यसलाई पनि चिरेर लिएर आउनु, नभए सुशील कोइरालाले पनि आत्मसमर्पण गरिसक्नु भएको थियो, प्रचण्डले पनि आत्मसमर्पण गरिसकेको बेला भयो। सुन्नुहोस् है, किन केपी ओली बन्नुपर्छ भने मैले त्यो तपाईँलाई म दृष्टान्त दिँदैछु कि त्यसपछि आयो उहाँले के भने भूकम्पको त्यो आफ्नै कार्यकालमा भूकम्प चाहिँ बेहोर्नु भयो, त्यसपछि नाकाबन्दी बेहोर्नु भयो उहाँले, त्यसपछि कोभिड बेहोर्नु भयो होइन, अनि त्यसपछि प्रचण्डको चाहिँ यताबाट उफ्रिएर उता पुग्ने, उताबाट उफ्रिएर यता पुग्ने कुरामा त्यसलाई एडजस्ट गरेर यहाँसम्म अहिले यो स्टेबिलिटीमा जसरी पनि मुलुकलाई लिएर जानुपर्छ र अनि इन्टरनेसनल कम्युनिटीमा पनि त्यो मुलुकलाई चाहिँ अलिकति के भने मुलुकको चाहिँ एउटा इमेज बनाउनुपर्छ भनेर उहाँले जति काम गर्नुभयो र बिचमा उहाँको 40 महिना 39 महिना कति बस्नुभयो उहाँ लगातार बसेको त त्यही समय नै हो होइन, पहिला 9 महिना बस्नु भएको थियो।
गुरु भट्टराईजी, आज केपी शर्मा ओलीमाथि चौतर्फी आक्रमण भएको छ, उहाँ असफल हुनुभयो, असक्षम हुनुभयो भनेर किन पार्टीभित्रैबाट बहस सुरु भयो त?
तर त्यो होइन चौथरी अरे सुन्नुहोस्, पार्टीभित्रबाट किन बहस सुरु भयो म तपाईँलाई भनिदिन्छु नि।
ईश्वर पोखरेलले किन उम्मेदवारी दिनुभयो त?
71 सालमा पहिला तपाईँको के भने मदन भण्डारी बित्नु भएपछि उहाँको चाहिँ हत्या गरेपछि होइन, उहाँको दुर्घटना भएपछि होइन, हत्या नभनौँ दुर्घटना भनौँ न होइन, अब दुर्घटना भइसकेपछि माधव नेपाल अपुताली चाहिँ महासचिव बन्नुभयो होइन। 15 वर्ष माधव नेपाल महासचिव बन्नुभयो नि होइन। 15बाट महासचिव बनेका मान्छेलाई 71 सालमा फेरि उहाँले 64 सालमा मैले चाहिँ नैतिकताको हिसाबले मैले राजीनामा दिनुपर्छ भनेर उहाँ हिँड्नुभयो नि। अनि 71 सालमा आएर केपी ओलीसँग चाहिँ उहाँ चुनाव लड्न आएको भएको, अनि 71 सालमा 15 वर्ष महासचिव खाएको मान्छेलाई 71 सालमा आएर फेरि म चाहिँ अध्यक्ष हुन्छु भनेर आएको मान्छेहरूलाई बोकेर हिँड्ने मान्छेहरू अहिले केपी ओली चाहिँ 10 वर्ष भइसक्यो अब हुँदैन भनेर हिँड्ने
कृष्ण दाजी, गुरु भट्टराईजीको भनाइ आयो कुनै पनि हालतमा अब ईश्वर पोखरेल बन्न सक्नुहुन्न उहाँले भन्नुभयो।
के हो कुरा?
सुन्नु न, अब गुरु भट्टराईजी र म एउटै प्लेटफर्ममा छौँ, एउटै पार्टीमा छौँ। अब उहाँ पनि एमालेमा हुनुहुन्छ, म पनि एमालेमा छु। मैले यसको अर्थ यो होइन तपाईँको केपी ओलीलाई निषेध गरौँ, केपी ओलीको विरोध गर्न म यहाँ आएको होइन।
अनि तपाईँ भनिरहनु भएको छ केपी शर्मा ओलीको औचित्य सक्यो, अध्यक्ष बन्न सक्नुहुन्न भनेर।
पख्नुहोस् न, तपाईँको सुन्नु न, उहाँको योगदान सुन्नु न, हरेक चिजको समय सुन्नु न, सुन्नु न, सुन्नु न,
योगदानको कुरा छोडिदिनुहोस्, आज अध्यक्षको कुरा गरिरहेको छौँ हामीले। 11औं महाधिवेशनमा ईश्वर पोखरेल कि केपी शर्मा ओली, आदर दिनुहोस् न।
हरेक चिजको सान्दर्भिकता हुन्छ। एकछिन, हरेक चिजको सान्दर्भिकता हुन्छ। मैले भनिहालेँ नि, अध्यक्ष ओलीले आजसम्म जति गर्नुभयो योगदान त्यसको उच्च सराहना गर्छु मैले पनि। म उहाँलाई धेरै नजिकबाट जान्दछु। तपाईँलाई थोरै एउटा सानो छोटो म सुन्नु, छोटो सुन्नु, एकछिन सुन्नु न, छोटो सुन्नु न, नीतिगत त्यही त छोटो प्रसङ्ग तपाईँलाई मैले के भन्छु भने अध्यक्ष ओलीसँग म धेरै निकट छु।
होइन, तपाईँले नजिकबाट जतिसुकै चिने पनि आजको कुरा गरौँ क्या, व्यक्तिगत कुरा छोडिदिनुहोस्, नीतिगत कुरा गरौँ।
म उहाँको निर्वाचन क्षेत्रमा 70 सालदेखि नै तपाईँको 70को चुनावमा मलाई उहाँले लिएर जानुभएको छ, म 22 दिनसँगै बसेको छु।
तर अहिले आएर तपाईँ केपी शर्मा ओली अध्यक्ष बन्नु हुँदैन भनेर लबिङमा लागिसक्नुभयो, ईश्वर पोखरेल क्याम्पमा गइसक्नुभयो, तपाईँको दोहोरो नीति छ क्या हो?
होइन न, त्यो मैले सुन्नु न, मेरो त सुन्नु न, मेरो सुन्नु एकछिन मेरो सुन्नु होइन, गलत कुरा हो। मैले अध्यक्ष सुन्नु होइन तपाईँले कुरै बुझ्नु भएन।
अहिले भर्खरै भन्नुभयो केपी शर्मा ओली अध्यक्ष बन्नु पर्दैन।
मैले भनेको हरेक चिजको समय सन्दर्भ हुन्छ क्या, सान्दर्भिकता हुन्छ क्या, जे चिजको पनि सान्दर्भिकता हुन्छ। अब अहिले चाहिँ अध्यक्ष ओलीले तपाईँको चाहिँ अभिभावक भएर गार्जियन भएर बस्ने कुरा चाहिँ के मैले अध्यक्ष ओलीलाई अपमान गरेँ त? मैले गरे हो र? उहाँलाई एउटा तपाईँको चाहिँ उहाँ त तपाईँको आजसम्म उहाँले गरेको योगदान त हामीले तपाईँको चाहिँ मूल्याङ्कन गरेका छौँ नि। आज संविधान जारी गर्ने कुरा, माओवादीसँग लड्ने कुरा, आजसम्म मुलुकलाई यो अवस्थामा ल्याइ पुर्याउनु भयो। तर के हुन्छ भने लामो समय चाहिँ नेतृत्वमा रहँदाखेरि चाहिँ अब उहाँले नै भन्नुभएको थियो तपाईँको चाहिँ दशौँ महाधिवेशनमा हामीले पारित गरेको हो 2 कार्यकाल र 70 वर्ष उमेर हद हामीले पारित गरेको हो नि। फेरि तपाईँको चाहिँ अब उहाँलाई फेरि इच्छा लाग्यो भन्ने त्यो लहरमा फेरि तपाईँको चाहिँ त्यसलाई फेरि बिउताएर उहाँलाई इच्छा लाग्यो, इच्छाले राजनीति हुँदैन, आवश्यकताले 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 हुन्छ।
गुरुजी, इच्छाले राजनीति हुँदैन। जस्तो कृष्ण दाहालको भनाइ आयो, उहाँले किन चाहिँ लम्ब्याउनु भयो भन्नुहोस् त? विधान अधिवेशन गरेर दुई कार्यकालमा छ नि सहमति भएको होइन, विधानमा लेखा होइन, एकजना व्यक्ति दुई कार्यकाल अध्यक्ष बन्न पाउने, त्यसपछि नपाउने,
के चिज लम्ब्यायो? केपी ओलीले लम्ब्याएको हो। अनि अनि विधान केपी ओलीले लेख्ने हो त?
कसले लेखा त? केपी शर्मा ओली अध्यक्ष छैन?
त्यो 2200 मान्छेहरू तपाईँ देख्नु, विधान महाधिवेशनमा 2200 मान्छेहरू आएर चाहिँ त्यो
विधान महाधिवेशनमा त केपी शर्मा ओलीकै बहुमत थियो त।
अनि उहाँको बहुमत छ भने उहाँको कुरा मान्नु परेको पऱ्यो। तपाईँ के, तपाईँ अल्पमत भएर तपाईँ पार्टी चलाउने हो?
लोकतन्त्रमा तपाईँ अल्पमतले पार्टी चलाउँछ त? बहुमतको कुरा तपाईँले मान्नुपर्छ कि पर्दैन?
तर कृष्णजीले भन्नुभयो अहिलेको अवस्था उमेर हद किन चाहिँ बढाएको, 70 वर्ष उहाँले लेख्या होइन।
उहाँको सान्दर्भिकता देखियो। उमेर हद भनेको के वेद पुराण हो, वेद पुराण हो। 85 वर्षको, 90 वर्षको, 92 वर्षको माथिर हुनुहुने ट्रम्प हुनु पऱ्यो, 85 वर्षको पुटिन पनि त्यो केपी ओलीभन्दा उस्तै उमेरको छन्, मोदी 2 वर्ष जेठो होइन, 1.5 वर्ष जेठो, अनि यिनीहरू जम्मैले चलाउनु हो भने केपी ओलीले चलाउनु हुँदैन भने के कहाँ लेखाएको छ यस्तो नचाहिने कुरा?
होइन, सुन्नु न एकछिन
कृष्णराजी कहाँ लेखेको छ विधानमा?
मोदीले 15 वर्ष चाहिँ अहिले 15 वर्षको टेन्योर मोदीले चलाउँदैछन्, पुटिनले पनि 15 वर्ष चलाउँदैछन्, सी जिनपिङ 15 वर्षको चलाउँदैछन्, उनीहरू अझै 36 सालसम्म जाने भनेर उनीहरू भन्दैछन्। सान्दर्भिकता के हो त भन्दाखेरि तपाईँले भने केपी ओलीले अब जति गर्नुभयो गर्नुभयो, अब उहाँले गर्न सक्नुहुन्न भने यस्ता यो पुरै त्यो पुरै नचाहिने कुरा हो।
उहाँको भनाइ त्यही आयो त। ईश्वर पोखरेलको कुरा आयो, सुरेन्द्र पाण्डेको कुरा, सबैको आयो, एमालेको नयाँ गुटको।
तपाईँ यहाँ नचाहिने कुरा हो यो भन्यो। तपाईँ मान्नुहोस् न, उहाँलाई के भने सुरुमा 9 महिना काम गर्न दियो, 9 महिना सुरुमा 72 सालमा 73 सालमा 9 महिना हुनुभयो, 9 महिनापछि षड्यन्त्र गरेर चाहिँ मान्छेले निकाल्यो भने हामी मान्छौँ नि, हामी एमालेहरू मान्छौँ नि, उहाँलाई षड्यन्त्र गरेर 9 महिना कार्यकाल हुँदाखेरि निकाल्यो भनेर। त्यसपछि आएर उहाँले माओवादी र त्यो छुट्टै छुट्टै एलायन्स बनाएर लड्दाखेरि छुट्टै छुट्टै आयो, पार्टी एउटा बनाउने भने पनि त्यो पार्टी कहिले पनि एउटा भएको थिएन। त्यो कथित के भन्छ नि त्यसलाई, के भने महान चाहिँ एकता होइन, वामपन्थी एकता भनेर भन्छ नि, त्यस्ता महान वामपन्थी एकता यी सबै बकवास थिए त्यो होइन। हामीले त मैले त कहिले पनि त्यो के अरे पार्टी एकता गर्ने बित्तिकै मैले भनेको थिएँ यो टिक्नेवाला छैन भनेर। मैले त सुरुको 17 गते त्यो असोज 17 गते मैले जुन दिन त्यो एकता गर्ने कुरा मैले त्यही दिन भनेको थिएँ माओवादीसँग पार्टी एकता गर्नु हुँदैन, किनभने त्यो माओवादी र एमाले भनेको त्यो क्यारेक्टर चरित्र कहीँ छेउछाउै नमिल्ने पार्टी हो। यहाँ सुन्नुहोस्, अब तर केपी ओलीले कन्टिन्युसली उहाँले एउटा चाहिँ आफू यहाँ सुन्नु न, कन्टिन्यू
तर आज आएर केपी शर्मा ओलीले विधान महाधिवेशनमा आफ्नो लागि चाहिँ कार्यकाल थप्ने भने 2 कार्यबाट 3 कार्यकाल जाने।
केपी ओलीले थपेको हो, केपी ओलीले थपेको हो कार्यकाल। केपी ओलीले 4 कार्यकाल थपिन्छ। त्यहाँ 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 महाधिवेशनमा मान्छे आउँछन् कि आउँदैनन्?
कृष्णलालजी केपी ओलीले थपे हो होइन? यसको जवाब उहाँले दिनुहुन्छ।
केपी ओलीलाई हराइदिनुहोस्, केही फरक परेन, हराइदिनु न, हामी मान्छौँ नि। ईश्वर पोखरेल आउनु हुँदैन भने ईश्वर पोखरेल त मेरो क्षेत्रमा, अझ ईश्वर पोखरेलको जिन्दगी नै मेरो मधेस प्रदेशमा काम गर्नुभएको मान्छे। ईश्वर पोखरेललाई जति मैले सम्मान अरू अरू मान्छे नेताहरूलाई पनि मैले गर्दैन होला। ईश्वर पोखरेल हुँदैन भन्ने कुरा मेरो होइन क्या। ईश्वर पोखरेल त उहाँ चुनाव लडेर अध्यक्ष हारे पनि फेरि पनि उहाँलाई ल्याएर पार्टीमा जिम्मेवारी दिनुपर्छ भन्ने मान्छे हो म। उहाँले हार्नु भएछ भने पनि फेरि पनि जिम्मेवारी दिनुपर्छ।
ऋषिजी, तपाईँले आज हामी एउटै प्लेटफर्मका मान्छेलाई यो जुदाउन खोजे।
देशभरि एमालेमा टक्कर छैन, द्वन्द्व छैन, विवाद छैन।
म एकछिन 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 म सुन्नु न, म केपी ओलीलाई सुन्नु एकछिन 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 होइन, तपाईँले सुन्नु, तपाईँले गर्न खोजे के देखेँ, एकछिन मेरो कुरा सुन्नु न, तपाईँले गर्न खोजे के देखेँ भने म केपी ओलीलाई अत्यन्त आदर, अत्यन्त श्रद्धा, अत्यन्त सम्मान गर्ने मान्छे हुँ म।
आज हातालाल भएन मोरङमा कृष्णदासजी। तर तपाईँ दोहोरो नीति लिने मान्छे रहेछ है, डबल स्टारको मान्छे रहेछ कृष्णदासजी।
अब गुरु भट्टराईसँग चाहिँ गुरु भट्टराईसँग चाहिँ एकछिन मेरो कुरा सुन्नु न, होइन गलत कुरा हेत्तेरिका गलत।
हिजो भर्खरै भन्नुभएको थियो केपी शर्मा ओलीलाई म जिताउन चाहन्न, हराउन चाहन्छु, अध्यक्ष बनाउन चाहन्न, तपाईँले भने होइन।
तपाईँले फेरि अब यही त तपाईँको यही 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 मलाई यही भएर सुन्नु न, तपाईँलाई यही सुन्नु, मेरो कुरा सुन्नु न।
तपाईँको सार्वजनिक अभिव्यक्ति म सुनाइदिउँ,
मैले भन्न खोजेको के भने केपी ओलीलाई व्यक्तिगत रूपमा श्रद्धा, आदर, सम्मान गर्छु मैले। राजनीति र तपाईँको व्यक्तिगत सम्बन्ध फरक चिज हो ऋषिजी।
तर राजनीति कुरा गर्नुहोस् न आज, तपाईँ व्यक्तिगत सम्बन्ध छोड्नुहोस् ल, भन्नुहोस् न त राजनीति।
हो, त्यही राजनीतिक कुरा गरिरहेको छु मैले। अहिले गुरु भट्टराईसँग मलाई तपाईँको पक्ष विपक्षमा तपाईँले लडाएर तपाईँको चाहिँ मलाई चाहिँ अब तपाईँको चाहिँ यो टेलिभिजनमा त मलाई त तपाईँको केपी ओलीको विरोधी देखाउनु भयो नि तपाईँले त गलत कुरा हो। होइन, म केपी ओलीलाई सम्मान गर्छु।
त्यसो भए तपाईँ केपी शर्मा ओलीलाई मतदान गर्नुहुन्छ अध्यक्षमा भन्नुहोस् ल, भन्नुहोस् राजनीति कुरा ल, राजनीति कुरा गर्नुहोस्।
एकछिन मेरो कुरा राजनीतिक कुरा, मैले म राजनीतिक कुरा गर्छु, म राजनीतिक कुरा गर्छु।
तपाईँ भन्नुहोस्, घोषणा गर्नुहोस् 11औँ महाधिवेशनमा केपी शर्मा ओलीको पक्षमा जान्छु भनेर भन्नुहोस् ल, भन्नुहोस् ल।
एकछिन पाउनु तपाईँ, म राजनीति हेतेरिका म राजनीतिक कुरा गर्छु। अबको अध्यक्ष ईश्वर पोखरेल हुनुपर्छ, कान खोलेर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। अबको अध्यक्ष ईश्वर पोखरेल हो। केपी ओलीको औचित्य सिद्धियो। उहाँलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ, उच्च आसनमा राख्छौँ, अभिभावक बनाउँछौँ, सम्मानित नेता बनाउँछौँ, अभिभावक गार्जियन बनाउँछौँ र तपाईँको पार्टी 11औं महाधिवेशनले उहाँको लागि सम्मानित नेताको पद सिर्जना गर्ने हो कि सर्वोच्च नेताको पद सिर्जना गर्ने हो कि उहाँलाई मैले अनादर गरेको छ भने तपाईँले चाहिँ आएर हामीलाई दुईवटा जोदाउनु खोजे।
गुरुजी जस्तो उहाँले भन्नुभयो केपी शर्मा ओलीको औचित्य सकियो, 11औँ महाधिवेशन ईश्वर पोखरेल अध्यक्ष बन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ
त्यसको व्याख्या के हो त?
त्यसको व्याख्या
ल भन्नुहोस्, व्याख्या ल भन्नु।
के हो भने जेनजी आन्दोलन पछाडि म त तपाईँको 21, 20, 21, 22 गते सँगै तपाईँको केपी ओलीसँग विधान अधिवेशनमा छु, हलमै छु नि, म त आयोजक हुँ नि, त म छु। मैले तपाईँको 20 गतेको दिन त उद्घाटन भयो, 21 गतेको दिन मुकुन्द नेउपाने, म र पिएस गुरुङ, भित्र चिया खाने व्यवस्था थिएन, हामी बाहिर गयौँ, हलभन्दा बाहिर। तीन भाइ सँगै थियौँ, मुकुन्द नेउपाने, पिएस गुरुङ र म। पिएस गुरुङ सञ्चार मन्त्री। मैले भने दाइ तपाईँले यो फेसबुकको चाहिँ यो 22-23 वटा सामाजिक सञ्जाल बन्द गर्नुभयो, यो गलत भयो भन्दा होइन, सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरे हो। अनि मुकुन्द नेउपानेले थप्नुभयो, अनि मैले भने यसको परिणाम गम्भीर छ नि, 23 गतेबाट आन्दोलन हुँदैछ, किनभने अहिलेको जेनजी पुस्ता त मोबाइलमै सुत्छ, मोबाइलमै उठ्छ, मोबाइलमै हिँड्छ, मोबाइलमै खान्छ, मोबाइलमै बोल्छ, होइन, मोबाइलै सिलिन्डर राखेर सुत्छ। एक्कासी होइन, हामीलाई पनि गाह्रो भयो। 2 दिन त मैले पनि मोबाइल तपाईँको रातभरि म पनि सुतिनँ। म तपाईँको जेनजी पुस्ताको मान्छे त होइन, मैले त मोबाइल पछि सिक्या हो, फेसबुक पनि म चलाउँदैन थिएँ।
तर तपाईँ जेनजी पुस्ताको पक्षमा जानुभयो,
होइन, तपाईँको त्यस्तो होइन, मैले मोबाइल 2 दिन हेर्न नपाउँदाखेरि मलाई छटपट्टि भयो, जेनजीहरूलाई के भयो होला? यो कुरा मैले, यो अनुभव चाहिँ मैले पिएसलाई भने। अनि मुकुन्द नेउपानेले मेरो कुरा सपोर्ट गर्नुभयो, हो कृष्ण दाहालले सही कुरा बोले हो भनेपछि देत यो हावा कुरा भन्नुभयो पिएसले, केही हुँदैन भन्नुभयो। भित्र तपाईँको समापनको दिन अध्यक्ष ओलीले के भन्नुभयो भने भोलिबाट 23 गतेबाट चाहिँ जेनजीहरूको आन्दोलन छरे, अब यो केटाकेटी आए गुलेती खेलाए के को मट्याङ्ग्राको सत्यानाश भनेर हाँस्नुभयो अध्यक्ष ओली, मेरो आदरणीय अध्यक्ष ओली केपी ओली हाँस्नुभयो। त्यो दर्शक दीर्घामा बसेका भनौँ न नेता दीर्घामा बस्नेहरू पनि अब चाहिँ तपाईँको चाहिँ चुपचाप बसे। अब नेता दीर्घा दर्शक दीर्घामा बस्ने पार्टीका कार्यकर्ताहरू पनि अब अध्यक्ष ओलीले तपाईँको हाँस्दा उनीहरू पनि हाँस्ने, उनीहरूले तपाईँको चाहिँ अध्यक्ष ओली तपाईँको चाहिँ आँखा चिम्लिँदा उनीहरू पनि चिम्लिने, अध्यक्ष ओली तपाईँको चाहिँ आँखा झिम्कुँदा उनीहरू पनि झिम्क्याउने भनेपछि तपाईँको चाहिँ ती सबै दास मानसिकतामा देखियो एकछिन दास मानसिकता। त्यसपछि डोरमणि पौडेल र म सँगै थियौँ, डोरमणि पौडेल भइसकेपछि मैले के भन्नुभयो होला आदरणीय अध्यक्षले, सम्मानीय अध्यक्षले, सम्मानित के अरे सम्मानीय प्रधानमन्त्रीले के बोल्नु भएको भन्दाखेरि ए नबोल्नुहोस्, छोडिदिनुहोस्, अब सबै तपाईँको चाहिँ अब कार्यकर्ताको पङ्क्ति नै तपाईँको चाहिँ डमी जस्ता देखिए भनेपछि तपाईँको चाहिँ त्यो भइसकेपछि तपाईँको चाहिँ अब मैले त्यो कुरा तपाईँको चाहिँ उ गरेपछि अनि यसलाई अफ गर्ने है। अनि त्यसपछि के भयो भने मैले तपाईँको त्यतिखेर त्यो कुरा गरिसकेपछि भइहाल्यो त भनेर म पनि बोलिनँ। डोरमणि पौडेलले मलाई चाहिँ नबोल भन्नुभयो। अब तर भोलिपल्ट तपाईँलाई सुनाउँछु, म एउटा काम विशेषले 10 बजे चाहिँ 10 बजे 9:30 बजीतिर म तपाईँको बबरमहल पुगेको थिएँ। अब मलाई चाहिँ हेल्पिङ ह्यान्ड अस्पतालमा जानु थियो, त्यहाँ डाक्टर गणेश गुरुङलाई भेट्नलाई। अनि त्यसपछि गएर चाहिँ मैले चाहिँ त्यो 10 बजे त एकदम तपाईँको पुरै तपाईँको आइहाल्यो, जाने बाटै भएन।
त्यो कुरा सबलाई थाहा छ क्या, के के भयो भन्ने कुरा।
थापा गाउँ हुँदै म तपाईँको उहाँ पुग्दाखेरि वीरसदनमा पुग्दाखेरि त यो मान्छे त तपाईँको चाहिँ सब तपाईँको भित्र छिरेर संसद भवनमा तपाईँको सारा भयो, आगो लागिसक्यो। मैले भन्न खोजेको कुरा के भने त्यो तपाईँको अघिल्लो दिनको 20-22 जना तपाईँको बच्चाहरूको तपाईँको हृदय विदारक, त्यो जुन कोही त झोला भिरेर झुन्डिएर मरेको छ, कोही तपाईँको प्रहरीको तपाईँको त्यो उसमा तपाईँको चाहिँ होइन उभा छ, रगत पुरै उभा छ, त्यो हेरि नसक्नु दृश्य देखियो। भोलिपल्ट तपाईँको चाहिँ अब हाम्रो धर्मशास्त्रमा पनि रक्तबीज भन्छ क्या, रक्तबीज, अब त्यहाँ घुसपैठ भयो होला, रक्तबीज मान्छे अटोमेटिक रूपमा तपाईँको आक्रोशित भयो। त्यो कुराले मात्रै होइन, तपाईँको सामाजिक सञ्जाल त एउटा छँदै थियो, 20-21 जना बच्चा मरेको पनि छँदै थियो। त्यसपछि गएर मान्छे अहिलेको कुशासन भ्रष्टाचार, यो त तपाईँको राजनीतिक दलले 46 पछि त राम्रो काम गरेका छँदै छैनन्, एक छैनन्, दुई छैनन्, तिन छैनन्, तपाईँको भ्रष्टाचारभन्दा बाहेक भएकै छैन। अब त्यसमा तपाईँको चाहिँ अब तपाईँ मुलुकको नेतृत्व एमाले गर्नुपर्छ र तपाईँको यसलाई सुधार गरेर जानुपर्छ, एमाले नै यसको तपाईँको चाहिँ समाधानको वाहक हो भन्ने कुरा हाम्रो हो, हाम्रो कुरा हो।
अब भन्नुहोस्, जस्तो आजको दिनमा सबै कुरा बताउनु भयो कृष्ण दाहालले, त्यसमा तपाईँको विमति छैन नि, सबै काम केपी शर्मा ओलीको कारणले भयो, जेनजी आन्दोलन भयो।
के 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 ठिक छ, जेनजी आन्दोलन हो। अब 22 गते चाहिँ देशमा भ्रष्टाचारै भ्रष्टाचार थियो। 23 गते आन्दोलन गरेर भ्रष्टाचार सक्यो, 24 गते आन्दोलन गरेर अब त्यसपछि 25 गतेबाट आएको त यता भ्रष्टाचार त सबै बन्द भयो नि होइन, एकदम ट्याक्क टुक्क जम्मै मिल्यो नि त। अब परिवर्तन भनेको के हो? जम्मै परिवर्तन भएर नि त अहिले होइन। के परिवर्तन भयो भनेर तपाईँले देख्नु भएको छ? के परिवर्तन भएको देख्नु भएको छ तपाईँ? परिवर्तन जेनजी आन्दोलनले के गर्यो भन्दाखेरि सामाजिक सञ्जालले चाहिँ फ्युलिङ गरेर यो गरेर त ठिक छ, सामाजिक सञ्जालले फ्युलिङ गरेको आन्दोलन कति बेला कति समयसम्म थियो भन्दाखेरि 23 गते 12 बजेसम्म जेनजी आन्दोलनको फेसबुक बन्द गरेको अथवा भ्रष्टाचारको के भनेको यो भनेको सारा चिज गरेको 23 गते 12 बजीसम्म त्यो आन्दोलन थियो। त्यो आन्दोलन उनीहरूले चाहिँ माइकिङ गरेर हाम्रो आन्दोलन अब सकिसक्यो भनेर फर्केको हो कि होइन। 23 गते 12 बजेभन्दा पछाडिको आन्दोलन जेनजी आन्दोलन हो। जेनजी आन्दोलन आउँछ त त्यो के अरे गैँची बेल्चा बोकेर आएर खोडा खुकुरी बोकेर आउने आन्दोलन जेनजीको आन्दोलन थियो। त्यो 12 बजे फर्केको जेनजी आन्दोलनको कारणले सत्ता ढलेको त होइन नि त, हो र? त्योभन्दा पछाडि
तर कृष्ण दाहालको भनाइ उहाँको त प्रष्ट रूपमा छ त, जेनजी आन्दोलन कारणले सरकार ढले हो, केपी शर्मा ओलीले बुद्धि नपुर्याएको कारणले, पृथ्वी सुब्बा गुरुङले सोसल मिडिया बन्द गरेको कारणले, उहाँले सबै कुरा बताउनु।
यहाँ त भनाइ सुन्नुहोस् न, अरे बुद्धि नपुर्याएको कुरै छोड्नु न, यहाँ हत्तेरिका यात्रा सुन्नुहोस् न, तपाईँ मेरो कुरा सुन्नु न। केपी शर्मा ओलीको कारणले ढल्यो भने केपी शर्मा ओली कुर्सीमा हुनुहुन्थ्यो, के सत्ता ढल्यो त्यस कारणले केपी शर्मा ओलीको भन्ने त्यो न्यारेटिभ आफ्नो ठाउँमा ठिकै होला क्या। तर 23 गते 12 बजेभन्दा पछाडिको आन्दोलनको स्वरूप हेर्नु त, त्यो यो विध्वंस गराउने ती मान्छे त्यहाँ को जेनजी थियो भन्नुहोस् त। अनि त्यो आन्दोलन ढलेको भने जम्मै ठाउँमा आगजनी गर्ने, लुटपाट गर्ने, के अरे मान्छे कुट्ने, नेता कुट्ने, मान्छे नेताहरूको घर आगो लगाउने,
होइन, तपाईँकै पार्टीका नेताहरू भनिरहेछन्, आज तपाईँकै समूहले भनिरहनु भएको छ कि 46 साल यता सबै भ्रष्टाचार नेताहरूले गरे, सबै भ्रष्टाचार काङ्ग्रेस एमाले मिलेर
यो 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 सबै बकवासपूर्ण न्यारेटिभ हो क्या। यस्तो खालको कुरा गर्नै हुँदैन क्या। तपाईँले के भने यो सिस्टम कसरी चलेको छ भनेको तपाईँलाई थाहा छ? त्यो म त यो सिस्टमभित्र बसेर काम गरेर आएको मान्छे हो नि।
सबै भ्रष्ट भए भन्ने कुरा त आइसक्यो त।
म त यो सिस्टमभित्रै पनि जिएम भएर काम गरेर आएको नि। म त्यो सिस्टम कसरी चलेको छ भनेको तपाईँ के प्रधानमन्त्रीले तल गाउँमा चाहिँ एउटा सामान्य अफिसमा बसेको खरदारले के गरेर कसरी खान्छ पैसा भने तपाईँ गएर लाइन लाग्नुहुन्छ, तपाईँलाई के भने तपाईँ लाइनमा बस्न चाहनुहुन्न, तपाईँ यताबाट छिरेर उताबाट ढोकाबाट यता लाइन बस्न तपाईँलाई मन छैन, उता छिरेर पैसा खुवाएर आउनुहुन्छ तपाईँ, होइन? तपाईँलाई चाहिँ हुने काम नहुने काम हुने बनाउनु पर्नेछ, हुने काम नहुने बनाउनु पर्छ। अनि तपाईँ चाहिँ ग्राउन्डमा बसेर गएर सबै कुरा प्रधानमन्त्रीले थाहा पाउँदैन। यो चिज सिस्टम बनाउनु पर्नेछ। त्यसै कारणले त यो जम्मै
गुरु भट्टराईजी, तपाईँले जस्टिफाई गर्नुहोस् जसरी उहाँले भन्नुभयो केपी शर्मा ओली आजको आवश्यकता होइन, जेनजी आन्दोलनपछि एमाले नेतृत्व परिवर्तन गर्छ भन्नुभयो उहाँले।
डिजिटाइज गर्ने। सुन्नु न हेत्तेरिका, यहाँ सुन्नुहोस् न, केपी तेरिका जेन के हो जेनजी आन्दोलन भनेको? तपाईँ नचाहिने कुरा नगर्नु।
यो देशमा भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन दिने, डेलिभरी दिने, पारदर्शी त।
जेनजी खोइ त अनि जेनजी आन्दोलन ल्याएको सरकारले के गर्यो? वा त्यति सजिलो छ उनीहरूले गर्न सक्यो, अहिले के किन नगरेको त? त्यहाँभित्र कम्प्लिकेसन छ भन्ने कुरो तपाईँले बुझ्नु पऱ्यो नि। कम्प्लिकेसन भ्रष्टाचार नियन्त्रण गर्ने त के अरे हामीसँग त स्ट्रक्चर छ नि त। तपाईँको त के भने अख्तियार छ, अरू अरू सबै संरचनाहरू बनाएको छ त।
होइन, देशमा भ्रष्टाचार यहाँभन्दा बढी कति गर्ने क्या, कति लुट्ने, कति खाने।
के यो सबै हेर्नु न्यारेटिभ यो गलत कुरा हो। यो समाज टोटल समाज
आज हाम्रो देशमा चाहिँ नेताले भ्रष्टाचार नगरेको अवस्थामा त जेनजी आन्दोलन हुन्थ्यो।
टोटल समाज भ्रष्टीकरण भएको छ। तपाईँ यो कुरा बुझ्नु न, हरेक व्यक्ति भ्रष्टीकरण भएको मान्छे छ। सामान्य मान्छे जनता जम्मै भ्रष्टीकरण भएको मान्छे छ। ऊ घुस खुवाएर काम गराउन चाहन्छ होइन, बदमासी गरेर काम गराउँछ, लाइन लाग्न चाहँदैन। उसलाई जहाँ गयो त्यहाँ गएर घुस खुवाएर हुने नहुने जम्मै काम उसले आफ्नो खल्तीबाट पैसा तिरेर गराउन चाहन्छ। कर्मचारीले पनि चाहिँ के अरे बाध्य बनाएको छ, जनतालाई बाध्य बनाएको छ। मसँग चाहिँ यो मेरो पकेटमा पैसा हाल्दैन भने त्यसो काम म किन गर्ने, म त राजा हो, म बडा हाकिम। पहिलाको त्यो बडा हाकिम भन्ने थियो नि, त्यो 7 साल अगाडितिरको होइन, त्यो कतिवटा जिल्ला हेर्ने एउटा बडा हाकिम भन्ने हुन्थ्यो नि, त्यो कानुन पनि हेर्ने त्यही सबै त्यो
तर गुरुजी आज तपाईँले जस्टिफाई गर्न सक्नु भएन क्या, केपी शर्मा ओलीलाई आज एमाले अध्यक्ष बनाएर फेरि जानुपर्ने कारण तपाईँले बताउन सक्नु भएको छैन है।
के तपाईँले मैले भनिसकेँ त अघि नै, तपाईँले कसरी बनाउनु, मैले ब्याकग्राउन्ड
आजको दिनमा उहाँमाथि आक्रमण भइराखेको छ, जेनजीहरूले उहाँलाई मन पराएको छैन, पार्टीभित्रको एउटा समूहले मन पराएको छैन, विपक्षले मन पराएको छैन।
हो अच्छा को कहाँको
प्रचण्डले भनिसक्नुभयो केपी शर्मा ओलीले सबै कुरा बिगार्नुभयो, देश बर्बाद पार्नुभयो, आज पनि भन्नुभएको छ,
जेनजी भनेको जेनजी भनेको को हो? त्यो सङ्गठन कहाँ छ?
काङ्ग्रेसले भनेको छ।
कहाँ छ जेनजी भनेको कहाँ छ सङ्गठन को हो? त्यसको नेता को हो?
बालेन शाह, सुदन गुरुङ,
को बालेन शाह। अनि बालेन शाहलाई बाहिर निस्क्यो, सडकमा निस्क्यो देख्नु भएको छ तपाईँले? कहीँ बोलेको सार्वजनिक तपाईँको मिडियामा आएर कहिले बोलेको देख्नु भएको छ टेलिभिजनमा? उसको धारणा के हो? घरभित्र बसेर राति राति म गाँजा तानेर अनिखेरि राति एउटा शुक्रबार एउटा स्टाटस लेखेर बालेन शाह नेता हुन्छ? किन बाहिर निस्किने त्यो?
जेनजीहरूको नेता अहिले कुलमान घिसिङ सरकारमा हुनुहुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ।
कुलमान घिसीको अनि त्यो जम्मै भ्रष्टाचारको अहिले त्यो यो सारा चिज जेनजीले दौडाइरहेको छ त जम्मै।
कहाँ आयो भ्रष्टाचारको काण्ड, कहाँ गर्नुभयो उहाँले भ्रष्टाचार कुलमान घिसिङले?
के 43 करोडको भ्रष्टाचार, 43 करोडको भ्रष्टाचार के हो? मिडियाभरि जम्मै दौड्यो।
त्यो प्रमाण छ तपाईँसँग?
के मिडियाको तपाईँ पढ्नु भएको छैन, तपाईँ प्रमाण छैन, प्रमाणसहित सबै आएको छ त। अनि तपाईँ 25-30 पैसा चाहिँ प्रति युनिट चाहिँ बढ्ता चाहिँ तपाईँले उसले कोट गरेको भन्दा बढ्ता प्राइसमा अहिले किन्नु पर्ने 25 त्यो बढ्ता पैसामा तिरेर अनि राज्यलाई 3 कति अरब चाहिँ मैले फाइदा बनाएँ भने महँगो किनेर राज्यलाई फाइदा बनाउने अरे लो गजबको कुरा छ यार।
यो के हो? कुलमानले मात्रै बुझाएको छ बिजुली, उसले मात्रै पढाएको छ इन्जिनियरिङ। है, हामी चाहिँ के त्यहाँ पुल्चोक क्याम्पसमा गएर के चोरेर लिएर आएको सर्टिफिकेट? फटा कुरा गर्ने त्यस्ता आफूले जे गरे पनि हुने। उहाँ शेरबहादुर देउवाको जिल्लाबाट 25 अरब रुपियाँ उठाएर लिएर आएर आफ्नो दाजु कि भाइको ठेक्का लागेको ठाउँमा यहाँ सूर्यविनायकमा लगेर पैसा ल्याएर हालेको छ। अनि अरूको चाहिँ ठेक्का 200वटा 250वटा ठेक्का रद्द गर्ने, अनि आफ्नो दाजुको ठाउँमा चाहिँ कति वर्ष भयो त्यो सूर्यविनायकको बाटो तपाईँलाई थाहा छ? 4-5 वर्षदेखि त्यो धुलो खाएको खाइ हुनुहुन्छ, तपाईँ पनि हिँड्नु भयो होला नि त्यहाँ होइन? त्यो ठेक्का चाहिँ कहिले रद्द नहुने? अनि त्यहाँ चाहिँ लगेर 25 अरब उताबाट ल्याएर खोसेर ल्याएर अनि के अरे भने जेन्जीलाई खुसी बनाउनु खोजेको। ए शेरबहादुरलाई कुटेपछि, शेरबहादुरको जिल्लाबाट तानेपछि, केपी ओलीको जिल्लाको बजेट रद्द गरेपछि अनि जेन्जी, त्यो जेन्जी भन्ने पुष्टि हुने, यस्तो फटा कुरा पनि गर्ने हो
गुरुजी एउटा प्रश्न के छ भने तपाईँहरू आजको दिनमा छ नि केपी शर्मा ओलीको विकल्प किन खोज्नुहुन्न पार्टीभित्र?
के? केपी शर्मा ओली
सबैको माग छ नेतृत्व परिवर्तन गर्नुपर्छ,
केपी शर्मा ओली निर्विकल्प हो, निर्विकल्प हो र उहाँ के सदाबहार उहाँ त्यहाँ अध्यक्ष बन्नुहुन्छ? उहाँको विकल्प किन खोज्ने? 18 घन्टा काम गर्नुहुन्छ उहाँ, अहिले पनि खटेको खटेको हुन्छ। उहाँ त त्यो खट्ने मान्छे तपाईँ देखाउनु त एमालेमा कुन चाहिँ नेता छ? तपाईँ बाहिर बसेको मान्छेले हेर्नुहोस् न, केपी शर्मा ओली जति खट्न सक्ने मान्छे तपाईँले देख्नु भएको छ? तपाईँलाई के लखन्नुपर्छ भनेर तपाईँ बाउ बुढो भयो भने डोकामा हालेर लगेर भिरमा लगेर खसालिदिने? बाउ बुढो भयो अब यो काम नलाग्ने भयो भने लगेर खसालिदिने, अनि मै चाहिँ बाउ हो, अब यो बाउ चाहिँ मेरो छोरो हो भनेर तपाईँ भन्ने हो के हो? उनले काम गरुन्जेलसम्म लिएर आउने, उनको सान्दर्भिकता सकेको छैन, उनको नीतिगत कन्टिन्युटी कहिले हुन पायो? 3 वर्ष काम गर्दाखेरि यत्रो धेरै इन्फ्रास्ट्रक्चर बनाएको पूर्वाधार कसले बनायो भन्नुहोस् त? सुरुङ युद्धमा कसले लग्यो? सिँचाइका सुरुङ सिँचाइ सुरुङबाट सिँचाइ गराउने सारा योजनाहरू कसले ल्यायो? ठुल्ठुला हलहरू कसले बनायो? यत्रो पुनर्निर्माणको 8-8 लाख घरलेको घर कसले बनायो भन्नुहोस् त?
तर आज एमाले पार्टी किन कमजोर भयो? सडकमा एमाले जान सक्ने अवस्था छैन।
के किन एमाले सडकमा जाँदैन? एमाले एक्लै मात्रै लडिरहेछ अहिले सडकमा, कोही मान्छे कुनै पार्टी उठ्न सकेको छैन। यो देशमा कोही पार्टी छ भन्ने अहिले तपाईँलाई थाहा छ? यो देशमा कुनै पार्टी छ भने एमाले मात्रै छ नि। सडकमा अहिले काङ्ग्रेस कोमामा बसिरहेछ हो। यी रासपा फासपाको यिनीहरूको कुरा छोडिदिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी त अहिले कुलमान घिसिङसँग एकता गर्दैछ।
कुलमान घिसिङले एकता गरेर एक ठाउँमा बसेर काम गरेर देखाउनु त हामी पनि हेरौँ ल। यहाँ कस्ता कस्ता स्वार्थी मान्छे को आफ्ना आफ्नो स्वार्थको मान्छे छ हामीलाई थाहा छैन। र त्यो जेलमा सडेको मान्छेलाई खराउ चाहिँ कुर्सीमा राखेर अनिखेर म पार्टी चलाउँछु भनेर त्यस्ता पार्टी चल्छ? नचाहिने कुरा ठगको पार्टी चल्छ। राष्ट्रिय ठग हो त्यो मान्छे।
को राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त निर्दोष होइन?
राष्ट्रिय ठगलाई रवि लामिछाने राष्ट्रिय ठगलाई सभापति बनाएर त्यो पार्टी चल्छ? नचाहिने कुरा त्यहाँबाट भागिसकेन।
आज तपाईँले प्रमाण दिनुहोस् है, उहाँ निर्दोष भनेर सबैले भनिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो,
अलिकति अध्ययनशील कसले 7वटा अदालतले तिमी होइन भनेर भनिरहेछ त तपाईँको निर्दोष घोषणा गर्ने कहाँ?
आइसक्यो त प्रमाणहरू। सरकारले पूर्वाग्रही भएर थुनेको भनेर तत्कालीन सरकार केपी शर्मा ओली र रमेश लेखकले।
अनि सरकारलाई मुद्दा लगाउन सक्ने, सरकारलाई हराउने अदालतले हो क्या? उसलाई थुनेको सरकारले थुन्या हो? अदालतले 7वटा अदालतले लगेर थुनेको छ। इभन सर्वोच्च अदालतले यसलाई थुन्नै पर्छ भनेर लगेर राखेको मान्छे अनि सरकारले लगेर थुन्यो भने सुशीला कार्कीले निकालिदियो हो नि त। त्यसो भए त्यो जेनजी उनीहरू प्रधानमन्त्री बनाउनलाई उहाँ जेलमा गएर जुलुस लगाएर गएर अनिखेर यस्तो हात हलाउँदै यसो यसो गर्दै आएको होइन। अनि किन फेरि सडकमा फर्केर किन जेलतिर गएको त? प्रधानमन्त्री बने हुन्थ्यो, सुशीला कार्कीले बनाइदियो भने त उसलाई सुशीला कार्कीले जेलबाट निकालिदियो हुन्थ्यो त। एमाले केपी ओलीले चाहिँ एकदम चाहिँ पूर्वाग्रह राखेर जेलमा हाल्यो भनेको होइन। अनि केपी ओली गएको पनि 3 महिना हुन लाग्यो त। अनि किन निकालेर किन नल्याएको सडकमा?
जस्तो कृष्णलालजी आजको दिनमा छ नि एमालेमा कुटाकुट भयो आज धेरै ठाउँमा
सुन्नु न, म तपाईँसँग अहिले चाहिँ एउटा आपत्ति व्यक्त गर्छु। तपाईँसँग तपाईँले मलाई स्टुडियोमा बोलाउने बेलामा के भन्नुभयो भने तपाईँले आफ्नो विचार राख्ने, तपाईँ एक्लै बोल्ने भन्नुभयो। मेरो पार्टीको साथी गुरु भट्टराई, मेरो कुरा सुन्नु न, तपाईँ यस्तो यस्तो काम नगर्नु।
होइन? 21औं शताब्दीमा तपाईँ वैचारिक बहस गर्न सक्नुहुन्न कृष्णदासजी?
अब सुन्नु, अब म अहिले तपाईँ म स्पिकर निकाल्दैन अहिले निक्लिनलाई मैले चाहिँ मर्यादाले दिएन, म पार्टीको नेता हुँ, एमालेको नेता हुँ, त्यो मर्यादाले दिएन, नत्र भने मेरो कुरा सुन्नु न तपाईँ।
तपाईँ त्यसो भए केपी शर्मा ओलीको पक्षमा जानुहोस् न त, गुरु घिमिरे जस्तो खुलेर आउनुहोस् तपाईँ,
अहिले मेरो गुरु भट्टराई मेरो साथी हो, सुन्नु, एउटै प्लेटफर्मको मान्छेसँग ल्याएर तपाईँले मलाई श्रोता र दर्शक बनाउनु भयो, गुरु भट्टराईको कुरा सुन्न आयो म, तपाईँले गर्नु खोजेको के होइन?
गुरु भट्टराईको कुरा तपाईँ नसुन्ने?
कस्तो कुरा गर्नुहुन्छ? मैले त तपाईँले विपक्षी पार्टीलाई ल्याएर तपाईँको राजनीतिक बहस गराउने एउटा विषय भयो।
उहाँ एमालेको नेता हो। आज एमाले भित्रै तपाईँ विपक्ष होइन, केपी शर्मा ओलीको विपक्ष होइन तपाईँ।
मेरो म सुन्नु न, तपाईँ गलत गर्दै हुनुहुन्छ, तपाईँ गलत गर्दै हुनुहुन्छ, चुप लाग्नुहोस्। तपाईँले गलत के गर्नुभयो भने नि, सुन्नु मेरो कुरा सुन्नु, तपाईँ मेरो कुरा सुन्नु, तपाईँ मेरो कुरा सुन्नु भने, तपाईँ मेरो कुरा सुन्नु।
सुन्नुहोस् है कृष्णदासजी, तपाईँले के भन्नुभयो? ईश्वर पोखरेललाई अध्यक्ष बनाउँछु भने तपाईँले।
किनभने गुरु भट्टराई मेरो पार्टीको नेता कार्यकर्ता हो। मैले तपाईँको चाहिँ उहाँसँग दन्तबजान गर्नमा आएको होइन।
म उहाँका कुरा सुन्न पनि आएको होइन, मेरा कुरा पनि उहाँले सुनेकै हो। हामी पार्टीभित्र जहिले पनि सुन्ने सुनाउने गर्छौँ। एमाले लोकतान्त्रिक पार्टी हो। आज केही घटनाहरू घटे, यसबारेमा म भनौँला तपाईँलाई, अहिले भनौँला। तर कुरा के हो भने केपी ओलीलाई अत्यन्त आदर श्रद्धा सम्मान गर्ने मान्छे हुँ म। मेरो पार्टीको अध्यक्ष हो, गुरु भट्टराईको पनि पार्टीको अध्यक्ष हो। तपाईँले आज मलाई झुक्क्याउनु भयो। म तपाईँ सुन्नु, एक्लै तपाईँ एक्लै आफ्नो तपाईँको धारणा राख्ने भनेर बोल्नु ल भइहाल्यो भइहाल्यो, केही भएन, सिद्धियो, ठिकै छ।
होइन कृष्णदासजी, तपाईँ आफ्नो कुरा राखिसकेपछि डराएर अहिले
अब तपाईँको चाहिँ मलाई त्यस्तै पऱ्यो भने स्पिकर छोडिदिएर पनि बाहिर निक्लिन सक्छु म, तर निक्लिन्न।
निस्किनुहोस् न त।
कुरा के हो भने तपाईँलाई म के स्पष्ट पारौँ भने विषयान्तर भइरहेछ। विषयान्तर नजो टपिक तपाईँले सोध्नुहोस्, सुन्नु, तपाईँ ओहियात कुरा नबन्नुहोस्।
टपिकमा जाउँ न, एमालेकै कुरा गर्छु म आज।
टपिकमा के जानुहोस् भने अहिलेको आवश्यकता अध्यक्ष ओलीको निरन्तरता हो कि ईश्वर पोखरेल हो, यही नै हो आज तपाईँको टपिक।
हो ईश्वर पोखरेल हो।
अनि तपाईँ किन विषयान्तर गरिरहनु भएको छ, किन कुरा अन्त लगिरहनु भएको छ, किन घुमाइरहनु भएको छ, बेकार किन छलफल गरिरहनु भएको छ, मलाई गुरु भट्टराई किन द्वन्द्व प्रदान गरिरहनु भएको छ, त्यो नगर्नुहोस्। अनि अर्को एउटा कुरा के भने मैले तपाईँलाई के भने होइन, म सैद्धान्तिक मान्छे हुँ, म सैद्धान्तिक मान्छे हुँ, म सैद्धान्तिक मान्छे हुँ, मेरो कुरा सुन्नुहोस्, म सैद्धान्तिक मान्छे सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
होइन, तपाईँले मलाई सिकाउनु पर्दैन कृष्णदासजी, सैद्धान्तिक बहस गरौँ न। सैद्धान्तिक बहसमा तपाईँ आउनुहोस्, तपाईँ भन्नुहोस् न निरन्तरता, ओलीको निरन्तरता कि ईश्वर पोखरेल भन्नुहोस् न त, झगडा नगर्नुहोस् तपाईँ।
तपाईँ मेरो कुरा के हो भने तपाईँको चाहिँ अध्यक्ष ओलीको सान्दर्भिकता हो कि होइन? व्यक्तिगत रूपमा अध्यक्ष ओलीको आदर सत्कार सम्मान गर्ने मेरो आदरणीय नेता हो, व्यक्तिगत रूपमा हो। राजनीतिक रूपमा मैले उहाँले अब विश्राम लिनुपर्छ भन्ने पक्षधर मान्छे हुँ म। अब यसको अर्थ यो होइन तपाईँको ईश्वर पोखरेल चाहिँ यो कारणले हुनुपर्छ। त्यो कारण चाहिँ मैले तपाईँलाई के भन्छु भने तपाईँको अब निरन्तरतामा क्रमभङ्ग हुनु पर्यो। ईश्वरले पनि के भन्नुभएको छ थाहा छ तपाईँलाई? तपाईँको चाहिँ 70 वर्ष उमेर हद र 2 कार्यकालको पक्षधर हुँ भन्नुभएको छ उहाँले। उहाँ तपाईँको चाहिँ यसको विरोधी हुनुहुन्न। उहाँले भन्नुभएको छ नि, तपाईँले लेखेको अन्तर्वार्तामा अरू कसैले लेखेको अन्तर्वार्तामा भन्नुभएको छ म 2 कार्यकाल र 70 वर्ष उमेर हदको पक्षपाती हुँ, तर त्यो खालको चाहिँ तपाईँको नेतृत्व एकछिन मेरो कुरा सुन्नु न, यसको अर्थ यो मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, यसको अर्थ यो होइन सुन्नु न, होइन उहाँले होइन ईश्वर पोखरेलले भने बोलेको कुरा तपाईँको अध्यक्ष ओली पनि तपाईँको चाहिँ ले पनि मसँग समझदारी गरेर अर्को तपाईँको चाहिँ योग्य मान्छे तपाईँको चाहिँ कोही हुन्छ भने म तपाईँको चाहिँ निशर्त समर्थन गर्छु।
राजनीतिमा चाहिँ उमेर हद हुन्छ र भने गुरुजीले भन्नु भएन विश्वका राजनेताहरूको 80 वर्ष काटे मान्छे नि प्रधानमन्त्री भएको छ, राष्ट्रपति भएको छ।
ईश्वरको भनाइ त्यो हो। तपाईँले सुन्नुभएको छ यो कुरा? ईश्वरको अन्तर्वार्ता हिजो मात्रै आएको छ तपाईँको, सुन्नु न एकछिन।
तर विद्यादेवी भण्डारीको निर्देशनमा काम गर्नु भएको छ उहाँले।
हेत्तेरिका, विद्यादेवी भण्डारीको काम कसरी? विद्यादेवी भण्डारी चाहिँ यही पार्टीको उपज होइन, यही पार्टीको तपाईँको चाहिँ सुन्नु न, सुन्नु कस्तो कुरा गर्नुहुन्छ, मेरो कुरा सुन्नु।
तर आज एमाले उहाँलाई ढोका बन्द गरिदियो।
ढोका बन्द गर्ने कुरा त त्यो त क्षणिक हो, अल्पकालीन हो। तपाईँको विद्या भण्डारी सुन्नु न, तपाईँको विद्या भण्डारी त तपाईँको चाहिँ 2 कार्यकाल तपाईँको चाहिँ एमालेको अध्यक्ष, त्यत्रो तपाईँको चाहिँ मदन भण्डारीको विरासत मात्रै होइन के, तपाईँको विद्या भण्डारी त आफै नेत्री हुन् नि, एमालेको नेत्री होइनन्। मैले अस्ति पनि तपाईँको चाहिँ पार्टी मुख्यालयमा भने हाम्रो माधव ढुङ्गेललाई, सङ्गठन विभाग सचिवलाई, तपाईँहरूले किन नवीकरण चाहिँ गरिदिनु भयो, फेरि तपाईँको चाहिँ होइन भन्नुभयो भन्दाखेरि उहाँले भन्नुभयो सभामुखको चाहिँ पार्टी सदस्यता स्थगन हुन्छ, तर राष्ट्रपतिको चाहिँ पार्टी सदस्यता स्थगन होइन। त्यो चाहिँ उहाँहरूको त्यो चाहिँ अब संविधानले नै व्यवस्था गरेको छ, जुन 7 वर्षलाई विशेष व्यवस्था गरेर त्यसलाई टिप्पणी उठाएर तपाईँको 7 वर्ष कार्यकाल कटाएर मात्रै उहाँको तपाईँको सदस्यता कायम हुन्छ। 7 वर्ष विद्या के अरे सुन्नु न, भोलि तपाईँको सभामुख चाहिँ राजनीतिमा फर्किँदाखेरि सुन्नु, सभामुख चाहिँ राजनीतिमा फर्किँदाखेरि चाहिँ तपाईँको चाहिँ उहाँको तपाईँको सदस्यता कन्टिन्यू हुन्छ, स्थगन मात्रै हो।
गजबको कुरा छ कि।
राष्ट्रपतिको त राजीनामा हो। त्यसले गर्दाखेरि त्यो भएर तपाईँको चाहिँ अब चाहिँ पार्टीले एउटा विशेष व्यवस्था गर्नुपर्छ र उहाँलाई तपाईँको सदस्यता तपाईँको चाहिँ
11 महाधिवेशनले सदस्यता पाउनुहुन्छ, महाधिवेशन सहभागी हुन पाउनुहुन्छ?
होइन न 11औँ सुन्नु, महाधिवेशनभित्र त सम्भवै छैन। अब तपाईँको महाधिवेशनमा पार्टी लागिसक्यो त, अब तपाईँको अहिलेखेर कहाँ तपाईँको चाहिँ अब सदस्यताको कुरा उठ्छ त।
सम्भव छैन।
अहिले आज तपाईँको प्रतिनिधि चयन भयो, तपाईँले अलिकति कुरा उठाउनु भयो है, म त्यो कुरामा तपाईँलाई भनिदिन्छु। प्रतिनिधि चयनको कुरामा चाहिँ के भन्दाखेरि आज केही ठाउँमा छिटपुट घटनाहरू भए, विराटनगरतिर भयो, कता कता भए। तपाईँलाई म सुनाउँछु, आज देशव्यापी रूपमा एमालेको तपाईँको प्रतिनिधि चयन भयो, 13 गते देशव्यापी भयो, एमालेको केन्द्रीय सल्लाहकारमा भएन। तपाईँलाई सुनौ यो कुरा, केन्द्रीय सल्लाहकारको अध्यक्ष अमृत बोहराले तपाईँको अँध्यारो कुनामा बसेर घुँडामा तपाईँको चाहिँ कागज राखेर 25 जनाको नाम लेखेर पठाइदिनु भयो। केन्द्रीय सल्लाहकारको अध्यक्ष अमृत बोहराले केन्द्रीय सल्लाहकारमा मात्रै प्रतिस्पर्धा भएन, उहाँले अँध्यारो कोठामा बसेर 25 जनाको नाम लेखेर पठाइदिनु भयो। तर बाँकी सबै ठाउँमा हात हल्लाएर हुन्छ, मुन्टो हल्लाएर हुन्छ, सहमत गराएर हुन्छ, ब्यालेटमा हुन्छ, तपाईँको चाहिँ ताली पड्काएर हुन्छ, सबैतिर आज तपाईँको चाहिँ सानो। तर छिटपुट घटनाहरू भए त्यहाँ तपाईँको विराटनगरमा परशुराम बस्नेतमाथि भएको छ होइन।
धेरै ठाउँमा हात हलाल भएको छ, बहिष्कार भएको छ,
त्यो त सुन्नु न, त्यहाँ त कस्तो हुन्छ भने नि यो राजनीतिमा तपाईँको चाहिँ त्यसो गर्नु जरुरी नै छैन क्या। एमाले जस्तो लोकतान्त्रिक पार्टीमा त यहाँ त यहीँ त भयो, केन्द्रीय सल्लाहकार परिषदमा त तपाईँको चाहिँ के अरे अँध्यारो कोठामा बसेर प्रतिस्पर्धा बिना नै तपाईँको अमृत बोहराले 25 जना नाम पठाइदिनु भयो, त्यसको तपाईँको चाहिँ विरोध भएको छ।
धाँधली भयो। गुरुजी हेर्नुहोस् है, एमाले भित्रको लफडा, दाजुले सबै कुरा बताउनु।
अनि ठिक छ, एउटा तपाईँलाई कन्ट्रोभर्सरी कुरा म कसरी बताइदिन्छु भन्दाखेरि केपी ओलीले अहिलेसम्म होइन, उहाँ 4 पटक प्रधानमन्त्री हुँदाखेरि 6 वर्ष जति टोटल 6 वर्ष जति प्रधानमन्त्री हुनुभयो होइन। त्यस कारणले अब केपी ओलीले गर्न सक्ने कुराहरू गरिसक्नुभयो, योभन्दा नयाँ कुरा केही पनि गर्नु हुँदैन, त्यस कारणको केपी ओलीले छोड्नुपर्छ, सान्दर्भिकता सकियो भन्ने मान्छेहरूले के भनिरहेछ भन्दाखेरि 7 वर्ष यो देशको सबभन्दा सर्वोच्च पदमा पुगेको विद्या भण्डारीलाई अध्यक्ष बनाउनुपर्छ भनेर हिँड्छन्। हेर्नु त, 7 वर्ष चाहिँ अनकन्टक राष्ट्रपति भएको मान्छे, यो देशको सर्वोच्च पदमा पुगेको मान्छेलाई चाहिँ फेरि ल्याएर अध्यक्ष बनाउने रे। केपी ओली जम्मा जम्मै चाहिँ 6 वर्ष पनि त्यो पनि टुक्रा टुक्रा गरेर नीतिगत निरन्तरता पनि दिन पाउनु भएको छैन। कहिले 9 महिना, कहिले चाहिँ 36 महिना, कहिले चाहिँ 1 वर्ष के गरेर बसेको मान्छे चाहिँ ती चाहिँ तिनको चाहिँ सान्दर्भिकता सकियो रे। अनि 7 वर्ष चाहिँ अनकन्टक राष्ट्रपति भएको, कन्टिन्युसली राष्ट्रपति भएको मान्छेलाई फेरि एमालेमा फर्काएर राष्ट्रपति भनेको त्यो फेरि कमन, त्यो कुनै एउटा पार्टी विशेषको हुँदैन, कमन पदमा गएर 7 वर्ष चाहिँ यो देशको सबभन्दा 1 नम्बर पद, पहिलो पदमा गएर 7 वर्ष चाहिँ सेवा गरेको मान्छेलाई फेरि फर्काएर चाहिँ अध्यक्ष बनाउनलाई ईश्वर कौरे पनि तयार, हाम्रो योगेश दाई पनि तयार, गोकर्ण कौरे पनि तयार, अरू सबै तयार होइन, तयार हुने। अनि केपी ओली चाहिँ भएन, किन भन्दाखेरि यो त 4 चोटि प्रधानमन्त्री भइसक्यो, यो भयो, यस्ता यस्ता कसले नचाहिने कुरा गर्ने हो है। केपी ओलीको सान्दर्भिकता भनौँ न, खटाइ र उसले खट्न सक्दैनन् कि बोल्न सक्दैनन् कि चलाउने बेला तपाईँले के भने भ्रष्टाचार।
तर ईश्वर पोखरेलजीको कुरा आयो नि त, उमेर हदको कुरा आयो नि त।
त्यसो भए ईश्वर पोखरेलले 72 वर्ष भइसक्नुभयो, उहाँले राजीनामा गरेर छोडिदियो भने त किन किन चुनाव उहाँलाई चाहिँ 70 वर्ष लाग्दैन? उहाँ चाहिँ के 65 वर्षको मान्छे हो, उहाँ
एकछिन है, मेरो आज बिहान मात्रै ईश्वर पोखरेलसँग
कृष्णदाजी गम्भीर प्रश्न आयो।
नचाहिने कुरा, उहाँलाई त उमेर हद लाग्दैन, छोड्नु न।
टेलिफोन संवाद भयो। आज मात्रै
विधान महाधिवेशनमा उहाँले नै अब अगाडि जाने बेला अस्ति गोदावरीमा भएको विधान महाधिवेशनमा अबको नेतृत्व केपी ओलीको नेतृत्वमा हामी अगाडि जाने भनेर विधान महाधिवेशनमा विधान बनाएर उहाँसहितको भएर त्यो पार्टीका कार्यकर्ता 2200 कार्यकर्ता लिएर आएर विधान त्यो विधि बनाएको हो कि होइन? त्यो विधि बनाउने तपाईँले के अरे कार्यकर्ताले विधि बनाउने हो कि तपाईँको कसैलाई मन परेन भनेर विधि बनाउने हो?
सुन्नु न, 70, सुन्नु न ऋषिजी, सुन्नु न ईश्वर
कार्यकर्ताले पास गरेको होला नि त यो त एमालेको विधान हो, विधि हो त्यो, एमाले बनाएको विधान हो, एमालेको कार्यकर्ताले बनाएको विधान हो। त्यो ईश्वर पोखरेललाई मन नपर्न सक्छ, केपी ओलीलाई मन नपर्न सक्छ, अर्को कसैलाई मन नपर्न सक्छ, तर त्यो त एमाले, केपी ओलीको मात्र एमाले हो, ईश्वर पोखरेलको मात्र एमाले हो। यो त हामी जस्ता ग्राउन्डमा बसेको, भुइँ तहमा बसेका सारा कार्यकर्ताले बनाएको पार्टी हो यो। हामीले विधान बनाउने हो, ईश्वर पोखरेल र केपी ओलीले बनाउने हो र विधान।
त्यसो उमेर हदको कुरा गर्दै उहाँले त भन्नु 72 वर्ष हुनुभयो ईश्वर पोखरेल।
एकछिन मेरो कुरा सुन्नुहोस् न, तपाईँको सक्दाखेरि त 100 वर्ष गरे पनि भयो के, तर कुरा के हो भने 70 वर्षे उमेर हद र 2 कार्यकालको प्रणेता केपी ओली नै हो। यहाँ बिचमा एकछिन एउटा एकछिन गुरुजी, एकछिन
त्यो एउटा सन्दर्भमा बनाइएको थियो, एउटा सन्दर्भमा बनाएको थियो। अहिले सन्दर्भ कसरी आयो भने तपाईँ हेर्नुहोस् न, त्यो बनाउने बेलामा आएको जसरी केपी ओलीले उठाउनु भयो त्यो बेला माधव नेपाल 15 वर्ष महासचिव भइसक्नु भएको थियो। महासचिव उहाँले के गर्नुभयो, 15 वर्ष महासचिव भएर पार्टीलाई चाहिँ लडखतेरलाई एकल फेरि त्यो के अरे सामूहिक अधिकारवाला त्यो कमिटी पनि थिएन त्यो बेलामा, एकल अधिकार थियो महासचिवको। त्यो बेला पछि आएपछि तपाईँको आठौँ अधिवेशनमा देखि आएपछि मात्रै चाहिँ तपाईँको भने सामूहिक जिम्मेवारीमा आएको हो नि त होइन। नभए त पहिला त एकल अधिकार थियो नि। माधव नेपाल एकल अधिकार लिएर चाहिँ 15 वर्ष बसेको सन्दर्भमा केपी ओलीले चाहिँ त्यो विषय लिएर आउनु भएको थियो।
कृष्णदाजी जस्टिफाई गर्नुहोस् है, तपाईँमाथि
कुरा बुझ्नु भएन?
एकछिन सुन्नु न, मैले गुरु भट्टराईको कुरामा जस्टिफाई गर्नु छैन।
गम्भीर आरोप लाग्यो। वास्तवमा विधानको कुरा, विधानको कुरा, विधानको कुरा,
लजिक दिनु पर्यो नि, लजिक दिनु पर्यो नि,
तपाईँ मलाई प्रश्न सुन्नु न, तपाईँ मलाई प्रश्न गर्नुहोस्, म तपाईँलाई उत्तर दिने हो।
विधानको कुरा, विधानको कुरा
लजिक दिनु पर्यो नि।
मैले उहाँको विषयमा जस्टिफाई म गर्न आएको होइन। मेरो एउटै पार्टीको साथी हो, तपाईँ मलाई झगडा लाउने, यो नगर्नु, यो गलत कुरा नगर्नुहोस्, चुप लाग्नु तपाईँ।
होइन, उमेर हदको कुरा गरेको, उमेर हदको कुरा गरेको।
कुरा के हो भने अब तपाईँको चाहिँ म गुरु भट्टराईसँग तपाईँको बहस गरेर आएको होइन, म तपाईँको प्रश्नको उत्तर दिन आएको हुँ। मलाई गुरु भट्टराईसँग नजोड्नुहोस्, मलाई एउटै पार्टीको साथी हो।
एउटै प्लेटफर्ममा छौँ हामी, नचाहिने कुरा गर्ने त मलाई थाहा भएकै म आउँदैन थिएँ।
भन्नुहोस् न तपाईँ उमेर हदको कुरा गर्नुहोस्।
ल भइहाल्यो, सक्यो यो कुरा सिद्धियो। मेरो उहाँ मित्र हो, पार्टीको साथी हो, एमाले हामी एक छौँ। महाधिवेशनमा तपाईँको चाहिँ त्यो महाधिवेशनको एउटा प्रक्रिया मात्रै हामी विभाजित हौँ। जब महाधिवेशन सम्पन्न हुन्छ, जित पनि सुन्दरता हो, हार पनि सुन्दरता हो, स्वीकार्नुपर्छ। स्वीकार गर्न नसक्नेहरू पार्टी छोडेर जान्छन्। त्यो कुरा हिजो ईश्वरले पनि भन्नुभएको छ, हार जित पार्टीको सुन्दरता हो। जब के अरे चाहिँ हामी त लोकतान्त्रिक पार्टी हौँ, एमाले जस्तो प्रजातान्त्रिक पार्टी, जुन पार्टीमा आज तपाईँको देशभरिमा तपाईँको निर्वाचनद्वारा, तपाईँको सहमतिद्वारा, मिटिङ बैठकद्वारा अनेक गरेर तपाईँको हात उठाएर ठड्याएर जेसुकै हुन्छ तपाईँको। म तपाईँलाई भनौँ एउटा कुरा, तपाईँ सुन्न चाहनुहुन्छ? पद्मा अर्याल बिरामी हुनुहुन्छ, उहाँको एपेन्डिक्सको अपरेसन गरेर तपाईँको चाहिँ उहाँ निवासमा हुनुहुन्छ। हिजो एउटा संजोगले गोमा देवकोटासँग बानेश्वरमा भेट भयो, भइसकेपछि पद्मा अर्याल कहाँ हिँड्या भन्नुभयो, म पनि जान्छु भने। मैले तपाईँको झन्डै 1 घन्टा जति उहाँ कहाँ बिताएँ। पद्मा अर्याल हिँड्नै सक्नुहुन्न, हिँड्नै सक्नुहुन्न। तपाईँको चाहिँ आज पार्टी कार्यालयमा आएर उहाँको विभाग कुन थियो, विभागको बैठकमा लट्ठी टेकेर तपाईँको चाहिँ मान्छेले समाएर माथिल्लो तला लगेर बैठक सम्पन्न गरेर समाएर चाहिँ ट्याक्सी गाडीमा हालेर लिएर गए। तर केन्द्रीय सल्लाहकार, पार्टीको अभिभावक संस्था जसको नेता अमृत बोहरा, अनुशासन आयोगको अध्यक्ष, कार्यवाहक महासचिव, त्यतिखेर जमानाको अहिले हो सीपी मैनाली महासचिव हुँदाखेरि माधव नेपाल, जीवराज आश्रित, अमृत बोहरा, सीपी मैनाली चारजनाको पोलिट ब्युरो थियो। त्यति सिनियर नेताले आज लोकतान्त्रिक अभ्यास गराउनु भएन केन्द्रीय सल्लाहकारमा। त्यस्तो छिटपिट हुन्छ। मैले तपाईँको हिजो औँलो ठड्याएर भने तपाईँ जतिको नेताले तपाईँको सहमति गराउनुहोस्, मिटिङ राख्नुहोस्, बैठक राख्नुहोस्, हात ताली मार्न लाउनुहोस्, सहमत गराउनुहोस्, हार्दा पनि सुन्दरता, जित्दा पनि सुन्दरता, तपाईँको चाहिँ मान्छेलाई समावेश गराउनुहोस् भन्दाखेरि उहाँले अँध्यारो कोठा बन्द कोठामा बसेर अँध्यारो कोठामा 25 जनाको नाम लेखेर पठाउनु भयो। तपाईँको एउटा मिटिङ पनि राख्नु भएन, बैठक पनि राख्नु भएन। अमृत बोहरा चाहिँ एमालेको कलङ्क बन्नुभयो, कलङ्क बन्नुभयो, कलङ्क बन्नुभयो। मैले यो तपाईँलाई भन्छु आज है, कलङ्क बन्नुभयो, कलङ्क बन्नुभयो।
अमृत बोहरा एमालेको कलङ्क बन्नुभयो,
किनभने उहाँले कम्तीमा बैठक राखेर तपाईँको चाहिँ भनौँ न सबैलाई सहमत गराउनु पर्थ्यो। हामी उहाँले भने मान्थ्यौँ नि त, मान्दैन थियौँ। अमृत बोहरा जस्तो नेताले भनेको हामी मान्दैन थियौँ, तर उहाँले अँध्यारो कोठामा बसेर 25 जनाको नाम पठाउनु भयो, भयङ्कर ठुलो कलङ्कित हुनुभयो। आज म उहाँलाई कलङ्कको चाहिँ उहाँले टिका लाउनु भयो, उहाँलाई कलङ्कित भन्छु म उहाँलाई है। यो कुरा एउटा कुरा भयो। अब अर्को कुरा के छ भन्दाखेरि देशभरिमा छिटपुट घटनाहरू भए, अब त्यो तपाईँको चाहिँ अलिअलि कता धक्कामुक्का हुन्छ नै, पार्टी हो, जीवन्त पार्टी हो, धक्कामुक्का हुन्छ, हुनु हुँदैन।
तर उहाँले भन्नु ईश्वर पोखरेल 72 वर्ष पुग्नुभयो, उमेर हद उहाँलाई किन नलाग्ने?
एकछिन अब यो बारेमा तपाईँलाई यो बारेमा उत्तर दिएँ मैले। के भने ईश्वरले मलाई बिहान टेलिफोनमा के भन्नुभयो भने, होइन म त 70 वर्ष उमेर हद र 2 वर्ष कार्य के अरे 2 कार्यकालको पक्षपाती हुँ भन्नुभयो। अब तपाईँको चाहिँ यहाँ परिस्थिति के आयो भने जेनजी आन्दोलन पछाडि 24 गते तपाईँको 5 मिनट ढिलो भएको भए बालुवाटारमा अप्रिय घटना घट्थ्यो, 5 मिनट ढिलो भएको भए। तर अध्यक्ष ओलीले तपाईँको चाहिँ बुद्धि पुर्याउनु भयो, राजीनामा राष्ट्रपति कहाँ गयो, सेनाको हेलिकप्टर आयो, उहाँलाई लगेर सुरक्षित ठाउँमा राखियो। तर केपी ओली त्यहाँ हुनुभएको भने थाहा पाएको भए जेनजीहरू पसेर बालुवाटार ध्वस्त बनाउँथे।
त्यो जेनजी नै थिएन। त्यो 24 गते एकजना जेनजी थियो मैदानमा।
एकछिन होइन, म जेनजीको परिभाषा, एकछिन म एकछिन जेनजीको परिभाषा, एकछिन म जेनजीको परिभाषा दिन्छु।
तपाईँ खुँडा खुकुरी बोकेर हिँड्ने जेनजी हो? 24 गते कुन जेनजी थियो भन्नुहोस् त? तपाईँ आफू पनि मिडियाकर्मी हो नि।
उहाँले अहिले जेनजी, मैले जेनजीको परिभाषा आउँदैछ।
24 गते कुनै जेनजी थियो मैदानमा भन्नुहोस् त?
ए सुन्नु न, मेरो कुरा सुन्नु, होइन जेनजी भने के हो?
न के को जेनजी जेनजी जहिले जेनजीको नाममा गएर आगो लाग्यो, यो देश आगो लाग्यो, जेनजीलाई बदनाम गरेको छ यहाँ।
एकछिन म जेनजीको परिभाषा, एकछिन गुरुजी, एकछिन सुन्नु,
जेनजीले यो काम गरेकै होइन,
जेनजीले गरेको होइन।
जेनजी भने एकछिन ए मेरो कुरा सुन्नु न, एकछिन मेरो कुरा सुन्नु, ए मेरो कुरा सुन्नु, जेनजी सुन्नु न, जेनजी भनेको कुनै अमुक चिज होइन।
जेनजीलाई बदनाम गरेको छ यहाँ। खुँडा खुकुरी हतियार बन्दुक बोकेर आउने मान्छे जेनजी हुन्छ? नचाहिने कुरा। बालुवाटार छिर्ने मान्छे जेनजी हो?
जेनजी भनेको एकछिन
त्यता जेनजीको नाममा ल्याएर अनि हेर केपी ओलीलाई लखटे, उसलाई लखटे, शेरबहादुर देवालाई कुट्ने मान्छे जेनजी हो?
मैले त्यही भएर मैले सुन्नु न, मैले मेरो कुरा जे
शेरबहादुर घर लुट्ने मान्छे जेनजी हो? शेरबहादुर घर आगो लगाउने मान्छे जेनजी हो? केपी ओलीको घर आगो लगाउने मान्छे जेनजी हो?
एकछिन ऋषिजी तपाईँ मेरो सुन्नु, तपाईँ मलाई प्रश्न सोधिरहनु भएको छ। जेनजी भनेको जेनजी सुन्नु न, जेनजी भनेको उमेर समूह हो।
गलत कुरा हो नि यस्तो कुरा। जेनजीको नाममा लाएर आफूलाई चित्त नबुझेको नेतालाई खुइलाउने।
जेनजी भनेको कुनै अमुक चिज होइन, उमेर समूह हो।
सबैको उमेर समूह छ, मेरो पनि उमेर समूह छ। के उमेर समूहले के गर्छ?
हामी पनि कुनै समय बेला, हामी पनि कुनै समयमा जेनजी थियौँ।
उमेर समूहले के गर्छ? त्यसले उमेर समूहले खाना दिन्छ?
त्यो भएर उमेर समूह हो जेनजी, त्यो उमेर समूह, त्यो जेनजी समूह,
उमेर समूहले खाना दिन्छ? त्यसले के उत्पादन गर्छ? के गर्छ त्यसले?
जेनजी भन्ने चाहिँ एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, माओवादीमा पनि छन्, सबै पार्टी समाजमा छन्, समाजमा छन्।
जेनजी जेनजी भनेको छ, गर्नु केही छैन, जेनजी भन्यो अनि जेनजी आन्दोलनपछि यो देश बदल्यो अरे। के बदल्यो भन्नुहोस् त ल, अब के बदल्यो?
तर जेनजीको नाममा घुसपैठ भयो।
73 वर्षको ठाउँमा 74 वर्ष आमै आएन, के बदल्यो भन्नुहोस् त अब?
सुन्नु न एकछिन, जेनजीको नाममा घुसपैठ भयो नै।
अब तपाईँको त्यही चाहन्थे तपाईँको चाहिँ
घुसपैठ होइन, जेनजी त फेरि ब्याक भएपछि अपराधीहरू मैदानमा आएको, घुसपैठको कुरै भएन। जेनजीहरू ब्याक भएपछि अपराधीहरू मैदानमा आएको प्रश्न देखिएको छ छैन र? जेनजीहरू ब्याक भएर माइकिङ गरेर हामी हाम्रो आन्दोलन सकियो भनेपछि अपराधीहरू आएर कबाड आए, माओवादी आए, रासपा आए।
होइन, अपराधी भनेको नाम भन्नुहोस् न, को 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 कुन कुन शक्ति अपराधी?
को तपाईँ देख्नु भएन माओवादीको कार्यकर्ता, रासपाका कार्यकर्ताको को उसलाई उहाँ त नखु जेलमा मान्छे लिन जाने मान्छे को को थियो? त्यत्रो गाडी चढेर है यसो गर्दै हिँडेको अनुहार देख्नुहुन्न त्यहाँ? त्यो को को मान्छे थियो भनेर त्यो त 15,000 16,000 त्यो जेलबाट भगाउने मान्छे को थियो? ती मान्छे रासपाको मान्छे देख्नु भएन? प्रचण्डका मान्छे कार्यकर्ता कहाँ कहाँ सोबीमा कहीँ जितेका सोबीको उम्मेदवार भएका मान्छेहरू तपाईँको चाहिँ संसद भवन जलाउने, तपाईँको चाहिँ सर्वोच्च अदालत जलाउने, ती त त्यो त प्रश्न समातेको छैन। प्रभु शाहको छोरोलाई ती अनुहार देख्नु भएको छ त त्यहाँ जलाउन जाने, तपाईँ देख्नु भएको छैन को को थिए भनेर है? बाँकी आएन। बालेन शाहले दुःख दिएको मान्छे पनि आएका थिए, उनीहरूलाई पनि के भने राज्य विरुद्धमा राज्य उनीहरूलाई त बालेन शाह के हो केपी ओली को हो भन्ने त भएन नि त। उनीहरूलाई त के भने राज्यले दुःख दियो भन्ने भयो। बालेन शाहले त्यो गल्ली गल्लीमा लखटेका त्यो आमैका मकै पोल्ने आमैहरूलाई लछार पछार बनाएको, कबाडीलाई लहटेको, सुकुमासीलाई दुःख दिएको ती मान्छे पनि आए।
अब हामी एउटा निष्कर्ष जाउँ। यस्तो कृष्णदासजी, गुरु भट्टराईजी, एउटा निष्कर्ष जाउँ। तपाईँ भनिरहनु भएको छ केपी शर्मा ओलीले बल्ल बल्ल बाँच्नुभयो होइन, तपाईँको भएर जेनजीहरूले लखेटे।
होइन यस्तो भयो, तपाईँको बालुवाटारबाट तपाईँको सामान्य प्रधानमन्त्रीले नै बोल्नुभयो भने आफैले भन्नुभयो 5 मिनट ढिलो भयो भने अप्रिय अवस्था थियो त सामान्य प्रधानमन्त्रीले भनेको कुरा हो। मैले के भने
होइन, उहाँले नै फेरि भन्नुभएको छ कि म सेक्युरिटी फोर्समा मैले कुरा गर्दाखेरि अब मेरो हातमा यो के अरे सिस्टम चाहिँ मेरो हातमा छैन भन्ने कुरा मैले थाहा पाएपछि राजीनामा गरेको भनेर उहाँले भन्नुभयो नि त। सेक्युरिटी फोर्सले आर्मीले उहाँलाई भन्यो तपाईँ म हामी सक्दैनौँ भनेर। नसक्ने भनेको त पुरै डिजाइन रहेछ नि त। 10 बजे 24 गते 10 बजे रातिदेखिले कमान्ड लिन सक्ने, अनि देशैभरि चाहिँ आर्मी चाहिँ मैदानमा आउन सक्ने, अनि 23 गते त्यत्रो उत्पात भएपछि 23 गते राति चाहिँ किन आउन नसक्ने, अनि त्यो 24 गते चाहिँ 24 गते राति आउनलाई चाहिँ सेक्युरिटी काउन्सिलको उसको चाहिँ स्वीकृति नचाहिने होइन, 24 गते राति आउनलाई, अनि 23 गते राति आउनलाई चाहिँ उसलाई चाहिँ उसको चाहिँ काउन्सिलको चाहिँ ऊ चाहिने।
अब ठ्याक्कै एमालेको 11औं महाधिवेशनमा नयाँ नेतृत्व आउँछ होइन?
अब सर्वप्रथम त तपाईँलाई मैले के भन्ने भएँ भने अब तपाईँ मलाई सुन, तपाईँले मलाई एउटै पार्टीको साथीसँग
है, ठ्याक्कै भन्नु तपाईँ, दोहोरो नीति दोहोरो चरित्र तपाईँको होइन। तपाईँ बोल्नको लागि डराउनु हुँदो रहेछ।
अस्वस्थ म डराउँछु क्या, के को डराउनु मैले?
एमालेमा आफ्नो कुरा राख्न के डराउनुहुन्छ? एमालेमा झगडा भइसक्यो, दुईटा समूह आइसक्यो मैदानमा।
सुन्नु न, सुन्नु सुन्नु न यहाँ
तपाईँले भनेको कुरा मैले काटेकै छैन, तपाईँले भनेको कुरा मैले काटेको छैन।
अनि
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, मेरो कुरा एउटै पार्टी सुन्नु, यो एउटै पार्टीको साथीसँग तपाईँले जुदाउने बजाउने काम
मैले त एमालेलाई किन मान्छेले किन यसो गर्यो भनेर लखेटिरहेको छु, तपाईँको एजेन्डा होइन त्यो,
होइन, तपाईँहरू वैचारिक
जुधेको छैन।
गर्नुभयो, यो गलत।
मैले तपाईँको विषयमा मैले कन्ट्रोभर्सी कुरा गरेकै छैन,
बहस गर्नुहोस्,
ल ठिक छ, ल भयो, म मेरो कुरा सुन्नुहोस्।
मैले गरेको छ र?
आफ्नो कुरा राख्नुहोस् न।
मैले त एमाले र ल किन किन यसो गर्यो भनेको थियो, केपी ओलीलाई किन लहट्यो भनेर मैले त्यो भनिरहेको छु मैले, होइन?
अब मलाई बोल्न दिनु, ल मलाई बोल्न दिनुहोस् अब। ल अब एकछिन म बोलेँ है त,
ईश्वर पोखरेल किन चाहिने
तपाईँको त कुरै काटेको छैन मैले।
एकछिन म बोलेँ, म एकछिन बोलेँ।
उहाँले जित्ने आधार दिनुहोस् क्या।
कुरा के हुन्छ भने मैले अघि नै भने म अध्यक्ष ओलीलाई असाध्यै सम्मान आदर र तपाईँको चाहिँ मैले मर्यादा गर्ने मान्छे हुँ।
त्यो कुरा कतिपल्ट दोहोऱ्याउनुहुन्छ?
मैले उहाँलाई कहिले पनि अनादर गर्दिनँ, न हिजो न आज न भोलि। तर कुरा के हो भने राजनीतिक रूपमा चाहिँ म उहाँलाई समर्थन गर्न सक्दिनँ। म एक सक्दिनँ, दुई सक्दिनँ, तिन सक्दिनँ, मेरो कुरा हो त्यो। मैले लजिक र बहसले नै तपाईँको म सक्दिनँ। किन सक्दिनँ भने तपाईँको जेनजी आन्दोलनपछि उहाँ तपाईँको चाहिँ जब हेलिकप्टरबाट हिँडेपछि उहाँले उहाँ होइन तपाईँको जेनजी होइन ठिक छ, ल ठिक छ, अब जेनजी भन्नु नभने के भनौँ त ऋषिजीलाई?
फेरि जेन्जीमा आयो कुरा यार, फेरि जेन्जीमा आयो क्या कुरा यार। 23 गते 12 बजे जेन्जी फिर्ता भइसक्यो, केपी ओली पद सत्तामै हुनुहुन्थ्यो।
कुन कुन सुन्नु न, के भनौँ त, के भनौँ त? अपराधीको आन्दोलन भनौँ, उहाँलाई चित्त बुझ्छ।
त्योभन्दा पछाडि अपराधपूर्ण काम भएको छ, अनि त्यस कारणले देशभरिमा आगजनी गरेपछि केपी ओली सरेको त्यो कि फेरि किन जेन्जी भन्नुहुन्छ?
ल गुरुजी ल अब तपाईँको सुन्नु न, आगो लगाउने अपराधी सुन्नु न, ल उहाँलाई होइन देश आगो लगाउने अपराधी भनेपछि गुरु भट्टराईलाई चित्त बुझ्छ, त्यही भने मैले।
फेरि जेन्जीको नाममा केपी ओलीलाई खुल्याउनु खोजेर केही हुनेवाला छैन।
अनि तपाईँ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, होइन मैले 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 जेनजीहरूको आन्दोलनमा जेनजी सुन्नु न, जेनजीहरूमा घुसपैठ थियो भनेर भनिसकेँ, मैले अघि नै भनिसकेँ।
अपराध अनि देश आउन सिंहदरबार जलाउने मान्छे अपराधी तपाईँको नाम तपाईँको परिभाषामा के हो भन्नुहोस् त मलाई? तपाईँको परिभाषामा को हो सिंहदरबार आगो लगाउने मान्छे को हो? त्यो जेन्जी तपाईँको छोराछोरी हो, 20 वर्ष
तपाईँ
घुसपैठै होइन। जेन्जी फिर्ता भएपछि अपराधीहरू आयो, के को घुसपैठको कुरा हुन्छ?
ल ठिक छ, ल होइन त्यही त
जेन्जीहरू छँदै थिएन त्यहाँ, जेन्जीहरू फिर्ता भयो, अपराधीहरू भित्र छिरे, अनि त्यसपछि देशभरि आगो लाग्यो। कहाँ थियो जेन्जी आगो लगाउने
ठिक छ,
मैले तपाईँलाई सोधिरहेको छु, ईश्वर
ठाउँमा जेन्जी थियो?
अब भनिरहेको छु म तपाईँलाई भनिरहेको छु त।
पोखरेल जित्ने आधार भनिरहेको छु, जवाब दिनुहोस् न,
सुन्नु न, कुरा के हो भने तपाईँको एकछिन एकछिन एकछिन
कन्ट्रोभर्सी कुरा गर्नुभएको छ उहाँहरू। हेर्नुहोस्, 70 वर्ष चाहियो भन्नुहुन्छ, आफै 72 वर्ष हुनुहुन्छ। अनि केपी ओली चाहिँ त्यो के अरे बार बार चारचोटि प्रधानमन्त्री हुनुभयो भन्नुहुन्छ, अनि उहाँलाई फेरि भयो भने म के अरे विद्या भण्डारी भयो भने चाहिँ उहाँलाई म छोडिदिन्छु भन्छ।
तपाईँको माइक राख्नुहोस्, म हिँडेँ यार, के मलाई बोलायो तपाईँले? उठौँ, म उठौँ,
भन्नुहोस् न, आफ्नो कुरा राख्नुहोस्।
म बोल्दिनँ भयो, तपाईँ बहस, तपाईँ नै बहस गर्नुहोस्, म बोल्दिनँ है।
7 वर्ष राष्ट्रपति भएको मान्छेलाई फेरि ल्याएर अध्यक्ष बनाउनुपर्छ भन्नुहुन्छ।
तपाईँ दुईजना बहस गर्नुहोस्,
अनि गर्न खोजेको आफूलाई मन परेको चाहिँ 7 वर्ष राष्ट्रपति भएको मान्छेलाई पनि ल्याउन मिल्ने, आफू 72 वर्ष भए पनि मिल्ने, सबै कुरा मिल्ने, 74 वर्ष केपी ओली चाहिँ नमिल्ने, यो कुन खालको परिभाषा?
ल भन्नुहोस् तपाईँ परिभाषा।
उहाँ पनि
तपाईँहरू दुईजना बहस गर्नुहोस्, म बोल्दिनँ।
40, ल मैले अहिले पनि भने, उहाँले भन्यो मेरो व्यक्तिगत सम्बन्धमा मलाई केपी ओलीसँग, म मेरो त व्यक्तिगत सम्बन्ध होइन, म राजनीतिक सम्बन्धै हो मेरो। म ईश्वर पोखरेलसँग पनि मेरो राजनीतिक सम्बन्ध हो, केपी ओलीसँग पनि राजनीतिक सम्बन्ध हो।
अनि
यस्तो झन्झटमा फसाउने काम नगर्नुहोस् है मलाई स्टुडियोमा ल्याएर।
मेरो नातेदार हजुरबा होइन केपी ओली, बुझ्नुभयो?
अबदेखि अब आइन्दा
राजनीतिक सम्बन्ध हो मेरो, उहाँहरूसँग राजनीतिक सम्बन्धै छ, राजनीतिक कुरा नै हुन्छ। मैले व्यक्तिगत कुरै गर्दिनँ। मैले के उहाँसँग व्यक्तिगत कुरा मसँग के गर्नुपर्छ?
अब सुन्नुहोस् है गुरुजी, सुन्नुहोस्, उहाँलाई बोल्न दिनुहोस्।
म के साइनो लाउनु परेको छ र?
अब जहाँ जहाँ निष्कर्ष तपाईँ आफ्नो कुरा राख्नुहोस् न, किन डराउनुहुन्छ?
म त सम्मानमा
कस्तो
गुरु भट्टराई
छु।
डराउँछ सुन्नु न।
जस्तो क्लियर कट हुनुहोस् न, विचार हेर्नुहोस् न,
म तेरिका,
म अहिले पनि भन्दैछु,
दोक्ला कुरा नगर्नुहोस् न।
म संसारमा म डराउँदा आफूसँग डराउँछु, संसारमा कुनै माइकला एकछिन मेरो कुरा फेरि अब रोक्नु न तपाईँ रोक्नुहोस् न।
ईश्वर पोखरेल चुनाव हार्नु भएछ भने उहाँलाई गम्भीर जिम्मेवार दिएर पार्टीमा राख्नुपर्छ भन्ने मान्छे हो म, उहाँलाई दिनुपर्छ।
एकछिन एकछिन उहाँलाई बोल्नु दिनुहोस् न।
त्यसपछि सकेपछि फेरि ईश्वर पोखरेल ल्याएर अध्यक्ष बनाउला, केही फरक परेन क्या। तर यो कार्यकाल हुँदैन,
संसारमा म फेरि अब संसारमा म आफूदेखि मात्रै डराउँछु, म कुनै माइकल लालदेखि डराउँदैन।
यो कार्यकाल हुँदैन।
मलाई तपाईँले डर छोरो भने म दुनियाँमा कोहीदेखि डराउँदैन। म डराउँछु भने आफूदेखि डराउँछु, म गलतदेखि डराउँछु, म सत्य र न्यायको देखि डराउँछु होइन। म त्यो पक्षको मान्छे हुँ। मैले आज 45 वर्ष नेपालको कम्युनिस्ट राजनीति गरिसकेँ। म तपाईँको चाहिँ आजसम्म कुनै पनि लाभको पदमा छैन, पुगे मैले कुनै झगडा पनि गरेको छैन, रणाको पनि गरेको छैन, म पुगे पनि छैन होइन। म पार्टी निष्ठा सिद्धान्त आदर्शको राजनीति गर्ने मान्छे हुँ। के को डराउने म? उही महात्मा गान्धीले भने जस्तो तिम्रा मनमा भएको डर निकालेर फाल्दा संसारको कुनै तागतले तिमीलाई हराउन सक्दैन भन्ने मान्छे हो म।
त्यसो भन्नुहोस् न त, ईश्वरबाट जित्ने आधार उहाँले त भन्नु केपी शर्माले जित्नुहुन्छ
मेरो कुरा सुन्नुहोस् यहाँ, मेरो सुन्नु, मैले के भने के अध्यक्ष केपी शर्मा ओलीले तपाईँको आफैले अब के भन्नुपर्छ 11औं महाधिवेशनमा भने तपाईँको चाहिँ अब म पनि होइन, ईश्वर पनि होइन, अब एउटा तपाईँको चाहिँ अलिकता योग्य मान्छेलाई नेतृत्व हस्तान्तरण भयो होइन।
विद्या भण्डारी
विद्या भण्डारीको कुरो गरेको छैन, मैले विद्या भण्डारीको कुरो गरेको छैन यहाँ। विद्या भण्डारीले अध्यक्ष बन्छु भनेर भनेको होइन। म पार्टी राजनीति जीवनभर राजनीति गरेँ, ए मेरो कुरा मलाई सक्दिनँ न, जीवनभर राजनीति गरेँ, म पार्टीकै झोला बोक्छु भने हो। अब पार्टीको झोला बोक्न पाउने नपाउने त्यो पार्टीले गर्ने फैसला हो, मलाई थाहा छैन।
अनि उहाँलाई बोक्नु न, कसले बोक्नु नबोक्नु भनेको छ?
एकछिन अब फेरि मलाई त बोल्न दिनु, तपाईँ रोक्नु, म हिँडौँ भयो उठौँ।
हामी पनि 38 वर्षदेखि बोकिरहेको छौँ त, हामीले त खोजेको छैन यो चाहियो ऊ भनेर, होइन?
होइन, बोल्न सक्नुहुन्न तपाईँ, उहाँले बोलिरहनु भएको छ।
अनि तपाईँ किन बोलिरहेको छैन के चिचाउनु कराउनु? अनि सुन्नु न, मैले भन्नु खोजेँ, मैले तपाईँको बोल्दाखेरि गुरुजी नबोल्दै हुन्थ्यो भन्न खोजेँ। मैले के भनेको भने तपाईँको चाहिँ त्यो कुरा सुन्नु न, होइन म बोलिरहेको छु, मैले उहाँ बोल्दा चुप बोलाइरहेको छु कि म बोलेको छैन नि त, म बिचमा कराउनु सक्थेँ नि।
एमालेमा लोकतन्त्र छैन।
मैले भन्न खोजेको के भने के अरे विद्या भण्डारीले के भन्नुभएको छ भने मेरो 3 चोटि 4 चोटि भेट भयो, मैले तपाईँ अध्यक्षकै लागि हो त मरिमेटे, त्यो उहाँले भन्नुभयो होइन, उहाँले होइन, म तपाईँको चाहिँ अब म यो उमेरमा के गरेर बसौँ त, पार्टीमा त मेरो त तपाईँको चाहिँ म त आफै नेता हुँ, अब 7 वर्ष न राष्ट्रपति भएँ, बाँकी समय त म पार्टीकै कार्यकर्ता नेता हुँ, म पार्टीकै काम गर्ने हो भन्नुभएको छ।
अब त्यो कुरा नगर्नुहोस्, मैले ईश्वर पोखरेलको कुरा गरेको छु। अब
अध्यक्षको कुरा त अब परिस्थितिले फेरि नेतृत्व भन्ने कुरा यस्तो हुन्छ, तपाईँले चाहेर हुने होइन कि म अध्यक्ष बन्छु भनेर होइन होइन, त्यो भित्र म तपाईँको मनमा के छ मलाई के थाहा, त्यो थाहा छैन।
तपाईँहरूको भित्री चाहना त्यही हो, विद्यालय सक्रिय बनाउनु, अध्यक्ष बनाउने।
अब रह्यो कुरा अब अहिले ईश्वर कि केपी ओली भन्ने सन्दर्भको कुरा जाउँ,
आजको दिनमा वर्तमान अवस्थामा
अन्तिममा छौँ हामी। तपाईँको अबको अध्यक्ष भनेको चाहिँ निरन्तरतामा क्रमभङ्गता हुनुपर्छ, अध्यक्ष ओली हुनु हुँदैन, ईश्वर पोखरेललाई दिनुपर्छ, नत्र भने दुइटै हुनु हुँदैन, दुइटैले अर्को है तरिका दोहोरो कसरी हुन्छ?
त्यो पनि दोहोरो नीति भयो क्या,
70 वर्ष कस्तो होइन, हुँदैन हुँदैन, त्यसो हुँदैन।
प्रतिस्पर्धा गर्न सक्नु पर्दैन भन्ने पार्टीमा
तपाईँको ईश्वरले भनेको कुरा होइन होइन, ईश्वर होइन, ईश्वरले भनेको कुरा गरेँ मैले।
हराउनुहोस् केपी शर्मालाई, प्रतिस्पर्धा गरेर ईश्वरजीलाई अगाडि बढाउनुहोस्,
ईश्वरले के भन्नुभएको छ भने मलाई लोकतन्त्रको सुन्दरता, एमाले जस्तो पार्टीमा हार्नु जित्नु के भयो र, मलाई तपाईँको चाहिँ प्रतिस्पर्धा भएर हार्दाखेरि म कहाँ तपाईँको चाहिँ बेखुसी हुन्छु र, जित्दा त्यो भएन, दोग्ला भएकै छैन।
त्यो पनि दोक्ला कुरा भयो। अब यतातिर नजाउँ, सही कुरा गर्नु पऱ्यो क्या, राजनीतिमा जनताले पचाउने विश्वास गर्ने कुरा गर्नु पऱ्यो।
मैले भन्न खोजेको के छ भने सैनिक हिरासतबाट आउँदाखेरि अध्यक्ष ओलीले हामीले आशा गरेका थियौँ, हामीले के आशा गरेका थियौँ भने सैनिक हिरासतबाट आउँदाखेरि चाहिँ अध्यक्ष ओलीले अब चाहिँ उहाँले चाहिँ अब मैले विश्राम लिएँ है, अब राजनीतिबाट विश्राम लिएँ, किनभने अब यस्तो परिस्थिति भइसकेपछि वेस्ट मिनिस्टर मोडल हामीले अपनाएको त वेस्ट मिनिस्टर मोडल हो नि। तपाईँको यो संसदीय प्रणालीमा चाहिँ इथिकले राजनीति चल्छ, नैतिकता मोरलले राजनीति चल्छ, इमानले चल्छ। कम्तीमा निक्लिने बेलामा भइहाल्यो, त्यसो भएदेखि यत्रो हमला भयो, यत्रो आन्दोलन भयो, सारा तपाईँको देश क्षतिग्रस्त छ, मैले अब तपाईँको चाहिँ 11औँबाट चाहिँ नेतृत्व हस्तान्तरण गर्छु भनेर आउनु पर्थ्यो। जसै गरी शेरबहादुरले तपाईँको चाहिँ बोलेको छैन शेरबहादुर देउबा त बोल्नु भएको छैन नि। हो, त्यसै गरी तपाईँको अध्यक्ष ओलीले पनि तपाईँको नबोलिकन परिस्थितिलाई हेरेर तपाईँको अब नेतृत्व हस्तान्तरण गर्ने बेला भएछ है, म गर्छु भनेर भन्नु पर्थ्यो। त्यसपछि ईश्वर पनि तपाईँको चाहिँ चम्चमाउने थिएनन् होइन। अब उहाँले भनिसकेपछि त पार्टीभित्र तपाईँको चाहिँ अब दुईटाको अभ्यास हुन खोजिएको छ। हाम्रो लोकतन्त्रमा सुन्नु जहिले पनि प्रतिस्पर्धा भएको छ नि। एमा
गुरुजी जहाँ जाँदै उहाँले भन्नुभयो अब ईश्वरले अध्यक्ष बन्न सक्ने आधार उहाँले पट्याउनु भयो, व्याख्या गर्नुभयो।
अनि ठिक छ। अब कुरा के छ भन्दाखेरि अब
ओलीजीले छोड्नु पर्छ, उहाँको प्रश्न कुरा आयो नि त कृष्णजीको त।
होइन, अब केपी ओलीले छोड्नुपर्छ भने धुपबत्ती भजन कीर्तन के के गर्नुपर्छ त्यो गर्न सकिन्छ। त्यसमा के भयो भने धुपबत्ती गरेर त छोडिने कुरा होइन। कार्यकर्ताले छोड भन्यो भने उहाँले छोड्नुहुन्छ, केही फरक परेन। कार्यकर्ताले तिम्रो होइन नेता भन्यो भने केपीले
कति प्रतिशत मत ल्याएर जित्नुहुन्छ ओलीले 11औं महाधिवेशन कति मत ल्याउनुहुन्छ भन्नु तपाईँ आज घोषणा गर्नुहोस् गुरु भट्टराईजी, भन्नुहोस् न।
के पहिला कति ल्याउनु भएको थियो त 78 सालमा थाहा छ नि तपाईँलाई होइन? 2200 त अब 1800 2000
1800 2000 ल्याउनुहुन्छ।
ल्याउनुहुन्छ।
अनि ईश्वर पोखरेलले ठ्याक्क भन्नु, व्याख्या नगरेको समय छैन,
यो सुन्नु मेरो कुरा हरियो टुङ्गिने व्याख्या नगरे। अर्को कुरा के भने शेरबहादुर देउवाले छोड्नु भयो, केपी ओलीले किन नछोड्ने भनेर भन्ने कुरा आयो कि शेरबहादुर देउवाले त जेनजी आन्दोलन भएपछि शेरबहादुरले छोड्ने भनेको र शेरबहादुरले त 2 वर्ष अगाडि, अब योभन्दा अगाडि उनको के अरे विधानले पनि त्यही भनेको छ, योभन्दा अगाडि म हुँदिनँ भनेर उनले भनेको छ, त्यो विधान स्टिल छ। त्यस कारणले शेरबहादुरसँग तुलना गर्ने कुरै होइन कि जेनजी आन्दोलनपछि मैले छोडिदिन्छु भने हो र शेरबहादुरले। अनि जेनजी आन्दोलनपछि केपी ओलीले किन छोडिदिनु पर्ने? जेनजी आन्दोलनपछि परिस्थिति बदलियो रे, परिस्थिति के बदलियो मलाई बताउनुहोस् न। 24 गते पछाडि केपी ओली चाहिँ उहाँ गएर हात उठाएर अब म चाहिँ सक्यो, यत्रो यत्रो चाहिँ विध्वंस भयो, मैले जिम्मेवारी लिनुपर्छ भने केपी ओलीले हात उठाउने हो भने त्यत्रो विध्वंस चाहिँ केपी ओलीको कारणले भएको भए केपी ओलीले छोडिसकेर केपी ओली बाहिर आएपछि परिस्थिति के फरक भयो मलाई बताउनु त। 1 2 3 तपाईँले भने जस्तै 1 2 3 के फरक भयो भने केपी ओलीलाई गरेको आक्रमण भनेको त्यो भनेको गलत कुरा थियो भनेको त आज पुष्टि भएको छैन र।
तपाईँ यसको जवाब कसरी दिनुहुन्छ?
निष्कर्ष, मैले निष्कर्षमा पुगेँ है म।
निष्कर्ष एकदम फाइनल यो
अब मैले यहाँभन्दा बढी बोलिनँ। मैले के भने अब 11औं महाधिवेशनको पूर्व सन्ध्यामा छौँ हामी। एमाले जस्तो पार्टीमा आन्तरिक प्रतिस्पर्धा हुनु, लोकतन्त्रको अभ्यास हुनु कुनै अनौठो छैन, अभ्यास हुन्छ। यो त स्वयं तपाईँको ईश्वर पोखरेलले बोलिरहनु भएको छ है। किनभने अब मैले तपाईँको चाहिँ प्रतिस्पर्धामा आएँ, अब तपाईँ प्रतिस्पर्धाबाट तपाईँको चाहिँ एउटा निर्णयमा पुग्छौँ र प्रतिस्पर्धा गर्दा हार्दा पनि मलाई सुन्दरतै हो, जित्दा पनि लोकतन्त्रमा सुन्दरतै हुन्छ। भनेपछि अबको निष्कर्ष मेरो चाहिँ विचार है, यदि तपाईँको चाहिँ अब सारा कार्यकर्तालाई यो कुरा अहिले प्रतिनिधि आज निर्वाचित भएकोलाई चित्त बुझ्छ भने के गरौँ भने नि, अब आउने यो त विधान अधिवेशनभन्दा माथिल्लो तहको भनौँ न, यो त अब सर्वोच्च महाधिवेशन हो। यसमा 2 वर्षे तपाईँको चाहिँ कार्यकाल र 70 वर्ष उम्मेदवार कायम गरौँ, केपी ओली र ईश्वर पोखरेल दुईटैले विश्राम लियौँ र एउटा सक्षम नेतृत्वलाई नेतृत्व हस्तान्तरण गरौँ,
को हो त्यो भन्नु न, को हो भन्नु न, सक्षम नेतृत्व भनेको को भन्नु न।
त्यतिखेर त सुन एमालेमा नेतृत्व सुन, म सुन मदन भण्डारीको निधनपछि पनि नेतृत्व तपाईँको चाहिँ सुन कस्तो कुरा गर्नुहुन्छ तपाईँ।
को हो त उहाँले भन्नुहोस् न, नाम भन्न सक्नुहुन्न।
अब त्यो त त्यहाँ सुन, त्यहाँ त तपाईँको मैले बोल्नुपर्छ अहिले यहाँ।
अब मरेपछि त बाध्य भएर अर्कालाई दिनु पर्यो नि यार, नेता मरेपछि त बाध्य भएर अर्कालाई दिनु, जिउँदै नेतालाई मरे भन्ने, मरेको नेतासँग तुलना गर्न मिल्छ?
सुन्नु न, के बाध्य हुन्छ। सुन्नु न, तपाईँ यसो गरौँ, यसो गरौँ न, तपाईँको त्यहाँभित्र मध्ये योग्य खोजौँ।
यदि को त शङ्कर पौडेल,
मदन भण्डारी त मर्नु भएको थियो, मृत्यु
हेत्तेरिका किन छैनन्
विष्णु पौडेल,
भयो उहाँको,
त्यहाँ?
को विष्णु पौडेल?
अनि अर्कालाई नदिने के गर्ने त?
दर्जनौ छन्, म पनि छु, म पनि हुँ।
उहाँले भन्नुभयो, आफै भन्नुभयो
के
कस्तो कुरा गर्नुहुन्छ, कस्तो कुरा
अध्यक्ष बन्छु भन्नुभयो उहाँले।
भन्नु न ल।
गर्नुहुन्छ? किन छैन?
कार्यकर्ताले अहिले अध्यक्ष बन्नमा 70 वर्ष उहाँलाई लाउनै पर्दैन नि, अहिले गएर उठ्नु न अध्यक्ष।
एक एक छैनन्। मैले भन्नु खोजेँ, होइन, मैले प्रतीकात्मक कुरा गरेँ, म पनि हुँ भने के।
उहाँलाई अध्यक्ष उठ्ने अधिकार छ त कार्यकर्तालाई, उहाँलाई अध्यक्ष उठ्ने अधिकार, मलाई पनि अध्यक्ष उठ्ने अधिकार छ ल।
अब मेरो कुरा सिद्धियो।
उठ्न के उठ्नै पाइँदैन भन्ने छ र?
को को भन्ने कुरामा मैले जवाफ दिएँ क्या।
उठ्नु न तपाईँ कार्यकर्ताबाट म के अरे निर्वाचित भएर आउनुहोस्, कसले रोकेको छ र?
किन छैन? एक से एक मान्छे छैनन्। एमालेमा एक नेतै नेताको पार्टी हो, एमाले नेतै नेता पार्टी हो।
तर के भने केपी ओलीले छोडिदियो भने चाहिँ म पनि छोडिदिन्छु रे, यस्ता मुला गैताले पनि राजनीति हुन्छ। केपी ओलीले छोड्ने नाममा चाहिँ म छोडिदिन्छु रे, होइन केपी ओली उठ्छ भने म चाहिँ उठ्छु रे, यो कुन खाले राजनीति हो भन्नुहोस् त?
ल तपाईँ कार्यक्रम अन्त्य गर्नुहोस् भने, कार्यक्रम अन्त्य गर्नुहोस्, कार्यक्रम अन्त्य गर्नुहोस् भने ल बस।
केपी ओलीसँग रिस हो त्यसो भए, केपी ओलीसँग रिस हो त्यसो भए केपी ओलीले छोडिदियो भने चाहिँ म पनि छोडिदिन्छु, होइन केपी ओलीले छोडेन भने म चाहिँ छोड्दिनँ रे, के भने यो
अब आइन्दा यस्तो झन्झटमा, अब आइन्दा यस्तो झन्झटमा मलाई नफसाउनु है।
कृष्णदासजी त यति डराउनु भयो गुरुजी तपाईँ त
नचाहिने कुरा यार। भनेपछि केपी ओलीसँग रिस राख्नु परेन क्या?
छैन छैन, म डराएको छैन, तेरिका। त्यो एउटै पार्टीकोसँग सुन्नु न, सुन्नु, एउटै
केपी ओलीसँग यो के भने
यस्तो
विपक्षी सुन्नु, तपाईँले अहिले विपक्षी राखिदिया भयो नि।
आग्रहपूर्ण कुरा गर्नु हुँदैन क्या।
डरपोक नेता हुनुभयो तपाईँ।
ए सुन्नु, मेरो कुरा सुन्नु, अहिले तपाईँको विपक्षीसँग हे तेरिका फेरि तपाईँ गलत बोल्दै हुनुहुन्छ।
म अहिले पनि भन्छु, म ईश्वर पोखरेललाई सम्मान गर्ने मान्छे हो, कुरा बुझ्नु भएन।
मैले अघि नै डरको परिभाषा सुन्नु, अहिले तपाईँले मलाई सुन्नु न, मलाई विपक्षी नेतासँग राख्नु पर्थ्यो के है, विपक्षी नेता।
ईश्वर पोखरेललाई म सम्मान गर्ने, किन उहाँ हाम्रो पनि नेता हो क्या। म हिजो पनि उहाँको इन्टरभ्यू हेर्दै थिएँ, कुरा बुझ्नु भएन, उहाँको यस्तो शालीन र यस्तो दमदार इन्टरभ्यू थियो हिजो ईश्वर पोखरेलको, म सुनिराखेको थिएँ क्या। एकदमै उहाँले ब्यालेन्स, उहाँ एकदमै ब्यालेन्स कुरा गरेर हिँडिरहनुहुन्छ। अनि ईश्वर पोखरेल भन्ने मान्छेहरू चाहिँ अराजक कुरा गरेर बाहिर बाहिर दौडिरहेछन् यहाँ, उहाँ त balance कुरा गरेर हिँडिरहनु भएको छ त।
Thank you so much Guruji, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद कृष्णजी, thank you so much, नमस्ते।
हस् हस्।
जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।